म सामान्य परिवारमा हुर्केकी केटी, गाउँकै स्कुलमा एसएलसी सकेर +2 पनि सकियो। त्योभन्दा बढी चाहिँ खै किन हो पढाइ अगाडि बढाउन सकिनँ। अहिलेको समयमा जीएफ बीएफ नहुने त सायद कोही पनि हुँदैन, तर मेरो जीवनमा त्यस्तो आफ्नो भन्नु जस्तो कोही थिएन। म स्कुल कलेजमा पनि कोही केटासँग बोलिनँ। म नै नबोल्ने भएर होला मसँग कोही पनि केटा साथी बोल्न खोज्दैनथे। केटा साथी त कोही थिएन, झन् बीएफ हुने त कुरै भएन। म जस्तो थिएँ त्यस्तैमा खुसी थिएँ। आरामले चलिरहेको थियो मेरो जिन्दगी, म खुसी थिएँ। अहिलेको यस्तो इन्टरनेटको जमानामा फेसबुक त सबैको साथी नै बनेको छ। संसारमा जता जे भए पनि पहिले फेसबुकबाट नै थाहा पाउन सकिन्छ। म पनि रातिको समयमा सधैँ जसो नै फेसबुक हेर्थेँ। अरू नचिनेकाहरू कोहीसँग पनि बोल्दैनथेँ। मेरो फेसबुकमा नचिनेको कोही पनि थिएन, सबै आफन्त र साथीहरू मात्र थिए। एक दिन सधैँ झैँ राति आफ्नो बेडमा पुगेर मात्र हेरेँ। अचानक मेरो आँखा एउटा म्यासेज रिक्वेस्टमा पर्यो। फेसबुकको सयौँ रिक्वेस्ट त कहिले नहेर्ने मान्छेमा म्यासेज रिक्वेस्ट कसरी एक्सेप्ट गर्थ्यौँ होला। मैले वास्ता गरिनँ। उसले धेरै पटक म्यासेज पठायो तर म चुप बसेँ। एकछिनपछि फेसबुक अफ गरेर सुतेँ। दिन त सधैँ झैँ गयो। जब म आफ्नो बेडमा पुगेर फेरि फेसबुक हेरेँ, हिजोको अपरिचित मान्छेको धेरै म्यासेज आएको रहेछ। मलाई कता कता हीनता बोध भयो। म आफै केही घमण्डी भएको अनुभव गरेँ। आखिर फेसबुकमा साथी बनाउँदैमा के नै हुन्छ र, यही सोचेर मैले रिक्वेस्ट एक्सेप्ट गरेँ। ऊ अनलाइनमै रहेछ। नमस्ते हजुर, के छ खबर? ऊ बोल्यो। तर कुनै अपरिचित मानिससँग बोल्न मलाई उचित लागेन। म केही पनि बोलिनँ। उसले धेरै प्रश्नहरू गर्यो तर कुनै पनि जवाफ दिइनँ। किन म तपाईँको साथी बन्न लायक छैन र? प्लिज केही त बोल्नु भनेर धेरै रिक्वेस्ट गरेपछि मैले हाई लेखेर फेसबुक अफ गरेँ। ऊ मेरो लागि एक अपरिचित मान्छे थियो। हुन त सबैलाई चिनेर त कोही पनि जन्मेको हुँदैन, तर पनि ऊ केटा मान्छे थियो र म केटाहरूबाट टाढा नै बसेको थिएँ। दिनहरू बित्दै गए। ऊ मसँग धेरै कुरा गर्न चाहन्थ्यो तर म केही नबोली स्टिकर सेन्ड गरिदिन्थेँ। एक दिन, हजुर किन मसँग नबोल्नु भएको? के म हजुरको साथी बन्न लायक छैन? प्लिज केही त बोल्नुहोस् न, प्लिज। अरू पनि धेरै कुरा सोधेको रहेछ। मलाई मन नलागी नलागी पनि बाध्यताले बोलेँ, हेलो। म बोल्न नपाउँदै हतार हतार कुरा अगाडि बढायो। किन हजुर बोल्न गाह्रो मान्नु भएको? हजुर म बोल्दैछु त। यति लेखी फर्स्ट उसको रिप्लाई दिएको थिएँ। उसले खाना खानुभयो, घर कता हो जस्ता सामान्य प्रश्न सोध्यो। मैले कुरा अगाडि बढाउन चाहेको त थिइनँ, तर उसले प्रश्न गरेपछि मैले सबैको जवाफ दिएँ। ऊ प्रश्नमाथि प्रश्न गरिरह्यो, मानौ ऊ केटी माग्न आएको र त्यो केटी म। मेरो सबै कुराहरू जान्न खोज्यो। सुरु सुरुमा त करैले भए पनि बोलेँ, तर के गर्नुहुन्छ, पढाइ कहाँ पुर्याउनु भयो, कुन कलेज पढ्नुहुन्छ, कुन फ्याकल्टी हो, यस्ता प्रश्न देखेर दिक्क लाग्यो मलाई। म झर्केर बोलेँ, तर ऊ नम्र भएर बोलिरह्यो। उसले मेरो बारेमा सोधेपछि मैले पनि केही कुराहरू सोधेँ। घर चाहिँ भक्तपुर भन्यो, जब गर्छु, योभन्दा बढी जान्नु थिएन मलाई। निकै बेर कुरा भयो, हल्का निद लागे जस्तो भयो। यसो टाइम हेरेको त 10:30 भएछ। ओ गड, यत्रो रातिसम्म त कहिले पनि बसेको थिइनँ। किन पो बोल्न सुरु गरेछु जस्तो लाग्यो मलाई। ऊ बोल्न खोज्दै थियो, तर मैले ठुलो स्टिकर सेन्ड गरेँ अनि फेसबुक अफ गरेँ। म किन आज कोही केटासँग यति धेरै बोलेँ? बोल्दै जाँदा ऊ मेरो बारेमा धेरै नै जान्न खोज्यो। मैले उसको बारेमा एक प्रश्न गर्दा 3 जवाफ दियो। ऊ आफ्नो बारेमा पनि बताउन खोज्दै थियो। आखिर सबै केटाहरू उस्तै त हुन् नि, केटी भनेपछि त पुरा हिस्ट्री नै जान्न खोज्छन्। मेरो मनमा लाग्यो ऊ पनि उही केटा नै पर्यो। मैले आजसम्म जति पनि केटाहरू देखेको छु ती सबै एउटै, सबै स्वार्थी मात्र। आफ्नो स्वार्थको लागि जे पनि गर्ने अनि स्वार्थ पुरा हुन साथ आफ्नो बाटो लाग्ने। यही भएर नि मलाई केटाहरू मन पर्दैन अनि बोल्न पनि चाहन्न कोहीसँग। तर फर्स्ट टाइम उसँग बोलेँ। हुन त सबैलाई स्वार्थी भन्नु मेरो गल्ती हो, सबै उस्तै हुँदैनन्, तर मेरो नजरमा चाहिँ सबै गलत थिए। ऊ मसँग नजिक हुन खोज्यो, धेरै कुराहरू गर्न चाहन्थ्यो, तर म कहिले मजाले बोलिनँ। त्यही पहिलो दिन थियो म बोलेको, अनि त उसले 10 म्यासेज गरे पनि केही नबोल्ने स्टिकर मात्र सेन्ड गर्ने गरेँ। म जति झर्केर बोले पनि ऊ नम्र भएर बोलाउँथ्यो। आखिर को हो र ऊ मेरो, के चाहन्छ मबाट? म छक्क परेँ। म उसको म्यासेज आएको देखेर थाकेँ, तर ऊ मलाई बोलाएर थाकेन। उसको प्रयास जारी थियो।
मेरो मन किन ढुङ्गाको जस्तो भएको होला, बोल्दैमा के पो हुन्छ र भनेर मन बुझाएर बोल्न खोज्यो, तर अह नै सक्दिनँ। हल्का चिनजान त भएको छ नि, फेरि के बोल्नु र अरू कुनै अपरिचित मान्छेसँग, त्यो पनि केटासँग। मेरो नजरमा केटा मान्छे साह्रै खराब लाग्थ्यो। कारण यस्तो छ कि मेरो दिदी पार्वती र म पवित्रा, हामी दुई मात्र छोरी, साह्रै मिल्नुहुन्थ्यो मसँग, साथी जस्तै नै मान्नुहुन्थ्यो। मलाई हर कुरा सेयर गर्नुहुन्थ्यो, म पनि सबै सेयर गर्थेँ। हामी बीच कुनै कुरा पनि लुक्दैनथ्यो। आजभन्दा करिब 5 वर्ष अघि म स्कुल पढ्थेँ, the college. गाउँमा म एउटै केटासँग मात्र मजाले बोल्थेँ। ऊ चाहिँ मलाई आफ्नै दाजु जस्तो लाग्थ्यो अनि दिदीलाई मन पराउँथ्यो, दिदी पनि मन पराउनुहुन्थ्यो। म उसलाई निशान दादा भनेर बोलाउँथेँ। दिदीहरूको लभ परेको 3-4 वर्ष नै भएको थियो। पहिलेबाट नै म लेटरबाट उनीहरूको प्रेम आदान प्रदान गर्थेँ, तर निशान एक बाहुन केटा अनि हामी जैसी पऱ्यौँ। तर निशानले यो कुराको परवाह नगरी आफ्नो प्रेम अघि बढाएको थियो। बिस्तारै दिदीको बिहेको कुरा गर्न थाल्नुभयो घरमा, अनि मैले निशानको बारेमा सबै भने मम्मीलाई। हामी दिदी बहिनी नै भाग्यमानी थियौँ, किनकि हामीलाई बुझ्ने हुनुहुन्थ्यो बाबा मम्मी नै। कुनै पनि आपत्ति देखाउनु भएन, बिहे गर्न तयार हुनुभयो। तर उता निशानको बाबा मम्मीले मान्नु भएनछ। एक दिन निशानले मसँग रुँदै भन्यो, हेर न पवित्रा, म के गरौँ अब, तिम्रो दिदीलाई बोल्न त सक्दिनँ, घर परिवार पनि कसरी छोडौँ, अब प्लिज बहिनी तिमी भन म के गरौँ। मलाई पनि रुन आयो। मलाई थाहा थियो उहाँहरू एकअर्का बीच बाँच्न नसक्ने भइसक्नु भएको थियो। मैले भने, निशान दादा एक अन्तिमपल्ट मम्मीलाई सम्झाउनु, कतै मान्नुहुन्छ कि? योभन्दा बढी केही भनिनँ। म पनि सानी थिएँ, ठुलो निर्णय दिन त कहाँ सक्थे र। ल एकपल्ट भन्छु, मान्नु भएन भने अब अर्कै बाटो अपनाउनु पर्ला। यति भनेर निशान त्यहाँबाट गयो। उता दिदी जसरी पनि उहीसँग बिहे गर्छु, केही उपाय नलागे भगाएर लैजानु भनिदिए भनेर मसँग रुनुहुन्थ्यो। निशानको परिवारले केही गर्दा पनि मान्नु भएन। अन्त्यमा भागेर नै बिहे गर्ने निर्णयमा पुग्नुभयो। मैले पनि आफूले सक्दो सहयोग गरेँ। उहाँहरूको प्रेम सफल हुँदै थियो, तर भाग्यले भनौँ या मान्छेले नै मेरो दिदीको जिन्दगीसँग खेलबाड गर्यो। मन्दिरमा बिहे गरेर एउटा रुममा लगेर राखेछ निशानले, तर बिहेको हप्ता दिन नपुग्दै दिदीलाई एक्लै छोडेर भागेछ अनि आफ्नो परिवारले भनेको केटीसँग बिहे गरेछ। दिदी रोएर मर्नु न बाँच्नु भएर घर फर्किनु भयो। घरको इज्जतको वास्ता नगरी उसँग नयाँ जीवनको आरम्भ गर्न जानुभएको, तर दुई पाइला पनि साथ नदिई एक्लो पार्यो मेरो दिदीलाई। बाबा मम्मीले दिदीको हालत देखेर केही भन्न सक्नु भएन। आफ्नो गाउँको त्यस्तो मिल्ने मान्छे त खराब निस्क्यो। त्यो बेला म सानै थिएँ। त्यहाँबाट मेरो मनमा केटा मान्छेको लागि खराब शब्दहरू मात्र निस्कन्थ्यो। मेरो लागि सबै उस्तै थिए, त्यसैले म केटाहरूबाट टाढा नै बस्थेँ। आज सुनित मेरो नजिक हुन खोज्दै थियो। उसको नाम सुनित थियो। केही समयपछि मैले फेसबुकमा आफ्नो प्रोफाइल पिक्चर चेन्ज गरेँ। त्यो रात म अनलाइनमा नै थिएँ। फोटो हालेको 5 मिनटपछि सुनितले म्यासेज गर्यो मलाई, फोटो त राम्रो छ त, तर के भएर? मैले अचम्मित हुँदै प्रश्न गरेँ। त्यस्तो त केही होइन कि, तर सल नभएकोले अलि असभ्य देखिएको छ। म जसङ्ग भएँ। जिउ फुलेर आयो। मैले पनि वास्ता गरेकी रहेनछु। मलाई लाज लागेर आयो। केही नबोली अफ गरेँ। तर मन मानेन, त्यस्तो फोटो फेसबुकमा राख्नु ठिक होइन यो सोचेर फेसबुक खोलेँ। म छक्क परेँ। कहिले स्कुलमा हाइसम्म नभनेको केटाहरूको म्यासेजले फेसबुक भरिएको रहेछ। You are so hot Pabitraji, I like you, hi sexy doll. Oh my god, मान्छेको चरित्र थाहा पाउन त आफू पनि केही हदसम्म असभ्य बन्नु पर्दो रहेछ। सबै मनको मलिनता देखिँदो रहेछ। फोटो हालेर मेरो इज्जत नि केही हदसम्म त मलिन भयो होला, तर एउटा सत्य थाहा पाएँ, सबैको मन उस्तै नहुँदो रहेछ। मेरो मनमा जे कुरा गाँठो पारेर राखेको थिएँ त्यो गलत रहेछ। यो स्वार्थीको दुनियाँ, कोही त असल मान्छे पनि हुँदा रहेछन्। सुनित फरक थियो अरूभन्दा। यदि त्यस्तो हुँदैन थियो त आज मेरो कमजोरी हेर्ने थिएन, अरू केटा जस्तै मेरो अङ्ग हेर्ने थियो होला। हर कोहीको आँखा त्यस्तो हुँदैन। मलाई उसको यो कुरा चाहिँ मन पर्यो। आखिर केही फरक कुरा पाएको थिएँ मैले। ऊ मलाई बोलाइरहेको थियो। किन केही नबोल्नु भएको? मैले गल्ती भने हो? Please sorry. खै किन किन आज मलाई उसँग बोलौँ बोलौँ लाग्यो। सायद उसको त्यो सहनशीलता र फोटोप्रतिको विचारले होला।
मेरा हातहरू तत्पर भए उसको म्यासेज रिप्लाई गर्न। हजुर मेरो त ठिकै छ त, तपाईँको के छ? मैले भने। मैले पहिलोपल्ट उसलाई प्रश्न गरेँ। थाहा छैन किन गरेँ प्रश्न मैले, तर आज उसँग बोल्न मन आतुर भएको थियो। उसले कुरा अगाडि बढायो, ठिक ठिकै छ नि, यति मात्र बोल्यो। एकछिन दुवैजना मौन भयौँ। फेरि ऊ बोल्यो, म त पुरा दिन सुतेको हौ आज। ऊ अलि निराश मुडमा थियो सायद। किन र, के भयो कि सन्चो छैन? यी प्रश्नहरूको आश गरेको थियो होला उसले मबाट। तर जीवनमा पहिलोपल्ट कोही केटा मान्छेसँग अलि नजिक भएर बोल्दै थिएँ। सायद के सोध्नु पर्ने हो म जान्दिनथेँ। ए, मैले छोटो जवाफ दिएँ, तर ऊ बोलिरह्यो, मैले आजबाट जब छोडेँ नि पवित्राजी, नेपालमा बसेर केही हुन्न हौ, अब विदेश पो जानुपर्छ होला। यस्तै यस्तै कुरा गरिरह्यो। म भने एउटा सानो बच्चालाई उसको आमाले कुनै कथा सुनाउँदा जसरी धैर्य गरेर सुनिबस्छन् त्यसरी नै सुनिरहेँ, बिना कुनै प्रतिक्रिया, बस सुनिरहेँ। ऊ धेरै बेर गनगन गरिरह्यो। एकछिनपछि सरी ल, मैले अलि बढी नै बोलेँ होला, बोर भयो होला है हजुरलाई। खै के भन्नु म, बोर भयो भन्ने अवसर दिनुभयो र? भन्न त मन थियो तर भनिनँ। छैन नि बोर भएको त, तर अब चाहिँ सुत्नुपर्छ होला। मैले भने, ए ल ल, टाइम पनि भयो, अब सुत्नुपर्छ। Good night, have a sweet dreams. बल्ल बिदा दियो मलाई। मैले आज किन उसको यति धेरै कुरा सुनेको होला, के भयो आज मलाई, म छक्क परेँ। तर त्यस दिनबाट जे हुँदै थियो सबै अन्जान थिए। मलाई दिनमा एकपल्ट पनि फेसबुकमा बस्न गाह्रो हुने, तर आजकल फेसबुकमा दिनमा 4-5 पल्टसम्म बिजी हुन थालेँ। म त्यसरी फेसबुकमा बस्नुको कारण सुनित थियो। म उसँग धेरै नै नजिक भएर बोल्न थालेँ। घन्टौँसम्म कुरा हुन थाल्यो। ऊ आफ्नो हरेक कुरा मलाई सेयर गर्थ्यो, म पनि गर्थेँ। अलिअलि गर्दा गर्दै उसको विदेशिने दिन आयो। अरू युवा झैँ भविष्यको सुनौलो सपना देखेर गयो ऊ पनि कतार। मेरो मन ऊप्रति आकर्षित हुँदै थियो। नै म यो के गर्दैछु, मैले त उसलाई चिनेको पनि छैन, देखेको पनि छैन, को हो उसको बारेमा केही थाहा छैन। मैले मेरो मन रोक्नै पर्छ, फेरि माया बस्यो भने के गर्नु? हुन त के नै खराबी छ र माया गर्दैमा के पो हुन्छ र? आखिर कोही न कोहीसँग त जिन्दगी बिताउनु नै छ, सुनितसँग नै बिताउला नि फेरि। छि, के सोच्दैछु, एउटा फेसबुकमा भेटेको मान्छेसँग पनि पुरा जिन्दगी कसरी बिताउनु? फेरि माया बसेर छुट्नु पर्यो भने के गर्नु? मलाई बार बार दिदीको अनि निशानले दिएको धोकाको सम्झना आयो। तर खै के भयो, यो मन रोक्न सकिनँ मैले। ऊ विदेश गएपछि पनि कुरा हुन्थ्यो, कलमा पनि बोल्न मन छ, नम्बर दिनुहोस् न भनेर 10 पल्ट भनेको थियो, तर मैले मानिनँ। ऊ केही प्रतिक्रिया देखाउँदैन थियो, सायद मलाई बुझ्न खोज्दै थियो, तर मैले आजसम्म पनि म आफैलाई बुझ्न सकेको थिइनँ। ढुङ्गै ढुङ्गाको बिचमा एउटा सुन्दर फुल फुले झैँ मेरो पत्थर जस्तो मन पगालेर मायाको सुन्दर फुल फुलाउन सफल भयो। म उसको मायामा परिसकेको थिएँ। यो मनले उसलाई आफ्नो बनाइसकेको थियो, तर पनि आज उसँग बोलेको 3 महिना भइसक्दा पनि उसले मायाको प्रस्ताव राखेको थिएन। माया त ऊ पनि गर्छ, कहिलेसम्म चाहिँ नभनी बस्न सक्छ र? एक दिन राति उसले मलाई भन्यो, म त हजुरलाई माया गर्छु, धेरै दिन अघि नै भन्न खोजेको तर हिम्मत नै आएन, आज भन्दैछु, I love you so much Pabu. मलाई पबु भनेर बोलाउँथ्यो। मलाई मेरो नाम बिगारेर बोलाएको मन नपर्ने, तर मायाले त जे जे भने पनि मन पर्दो रहेछ। यति भनेर ऊ म खाना खान जान्छु ल, आएर कुरा गरौँला नि भनेर गयो। म असाध्यै खुसी भएँ। सरी ल भन्दा के भन्छ होला, म पागल नै भएँ। मन हावामा उडिरहेको थियो, एक्लै हाँस्न थालेँ। I love you too Sunit, I love you so much. मेरो जवाफ त त्यही हो, तर यी 3 शब्द सुन्दा मलाई कति तडपाएको छ। म पनि त्यसै कहाँ मान्छु र। आज मेरो साह्रै टाउको दुखेको छ, आज छिट्टै सुत्छु ल, गुड नाइट भनेर फेसबुक अफ गरेँ। तर निन्द्रा त कहाँ लाग्छ र, के मैले सही गरेँ? ऊ आश गरेर बसेको होला, होइन? एकपल्ट त हेर्छु, फेरि सोचेँ उसले कति सताएको छ मलाई, जब त्यति कुरा भन्न पनि कति गाह्रो लागेको। अस्ति नै भन्नु नि, एक रात त तपाईँले कुर्नुपर्छ, त्यति सजिलै त कहाँ मान्छु र, म पनि आखिर केटी मान्छे पो हुँ त, थोरै त घमण्ड देखाउनु पर्यो नि। रातभरि निन्द्रै लागेन, मनमा कुरा खेल्न थाले, के भएको होला मलाई यस्तो? सायद यसैको नाम थियो प्रेम। प्रेम कति निश्चल र कति सुन्दर छ यो शब्द।
यदि यो संसारमा प्रेम नहुँदो हो त मानिस पनि कहाँ टिक्न सक्थ्यो र? यो स्वार्थी दुनियाँमा कसलाई कसैको डर थिएन, न त घर परिवारको न त दुनियाँको नै। म त केवल उसको साथमा जीवनका हर सुख दुःख बिताउने सपना देख्न थालेँ। यस्तै भविष्यको सुनौलो सपना यही आँखामा सजाउँदै कति बेला निदाएछु पत्तै पाइनँ। बिहान 5 बजे आँखा खोल्यो। मन मस्तिष्कमा सुनित मात्र थियो। ला, हिजो केही रिप्लाई नगरी सुतेको थिएँ, के सोच्यो होला मलाई, कति गाली गर्यो होला। उफ, म पनि कति पागल छु, बिचरालाई किन तडपाउनु परेको नि। ला, अब के भन्ने होला, डराउँदै फेसबुक हेरेँ। ओके गुड नाइट लेखेर गएको रहेछ। बिहान जहिले पनि उसले मर्निङ भनेपछि मात्र मेरो दिन अगाडि बढ्थ्यो, तर आज अनलाइन नै आएको रहेनछ। झन् आज गुड न्युज दिउँ भनेको त अहिलेसम्म पनि उठ्नु भएको रहेनछ अल्छे। मनमा नै गाली गरेँ, फेरि सोचेँ बिचरा रातभर निद लागेन होला, कति पिर पर्यो होला, यो सब मैले नै गर्दा भएको त हो नि। फेरि आफैलाई गाली गर्दै मर्निङ लेखेर उठेँ। मन मानेन। एकछिनपछि फेरि हेरेँ, ए अहिलेसम्म पनि आउनुभएको रहेनछ, ओके छ, सुत्नु मजाले। अब म पनि हेर्दिनँ, एकछिन घुर्क्याएको झैँ गरेँ। दिउँसोको 12 बज्यो, अब त पक्का उठ्नुभयो यो सोचेर हेरेँ, तर अझै पनि ऊ अनलाइन आएन। मलाई डर लाग्यो, ला अब के होला, कतै सन्चो छैन कि, मैले त्यस्तो गरेर रिसायो होला। मलाई छटपटी बढ्न थाल्यो। हेर्दा हेर्दै हरियो बत्ती बल्यो। शिरीषको झैँ उजाड भएको मनमा एकाएक वसन्त ऋतु छायो। मैले एक पल पनि ढिला नगरी के भयो आज तपाईँलाई सन्चो छैन कि के हो प्रश्न गरेँ। होइन त, म ठिक छु, यति मात्र भनेर गयो। पुरा दिन मसँग मजाले बोलेन, केही सोध्यो अनि त्यसको जवाफ मात्र दियो। पहिलोपल्ट कसैसँग माया बसेको के भएको उसलाई अब के गर्नु मैले केही पनि सोच्न सकिनँ। दिनभर सरी मात्र भनिरह्यो। मलाई हिजोको कुरा याद आयो, कतै मैले I love you to नभनेर पो हो कि जस्तो लागेर म्यासेज पठाएँ। I love you so much money, तपाईँलाई धेरै माया गर्छु। Thank you so much बाबु। तिमीलाई थाहा छ यो कुराले म कति टेन्सनमा परेँ, राति सुत्न पनि सकिनँ। नै जवाफ आयो भने के गर्नु होला, म पागल नै भएको थिएँ। अनि तिम्रो सामना गर्ने हिम्मत नभएर फेसबुक नहेरेको नि। बिचरा किन त्यस्तो गरेछु मैले, उसलाई तडपाएर के पाएर मैले, तर उसलाई केही पनि भनिनँ। यसरी मायाको सुन्दर सागरमा पौडी खेल्दै थियौँ हामी। सात समुद्र पारी थियो सुनित, तर पनि आफैसँग भएको महसुस गर्थेँ। यसरी नै दिन बित्दै गयो। एकअर्का बिना सास पनि चल्न नसक्ने भइसकेको थियो। हामी फोनमा पनि बोल्न थाल्यौँ। 1-2 दिन गर्दै 6 महिना बित्यो। अब वर्ष दिन हुन्छ अनि तिम्रो घर आउँछु अनि मेरी पपुलाई सधैँको लागि आफ्नो बनाउँछु भन्थ्यो। म पनि त्यही दिनको पर्खाइमा बसेँ। तर मेरो व्यवहारले होला मम्मीले एक दिन सोध्नुभयो, होइन तँलाई के भएको छ आजकल, जति बेला पनि मोबाइलमा बिजी हुन्छेस्, जहिले हेर्छु खुसी मात्र हुन्छेस्, कि कतै दिदी जस्तै भइस् त पनि? म झसङ्ग भएँ। दिदीको कुरा याद आयो, मलाई डर लाग्यो। अब बाबा मम्मीले थाहा पाउनुभयो भने यो सम्बन्ध पक्कै स्वीकार्नु हुन्न। निशानले दिएको घाउ ताजै थियो। मम्मीले मेरो कसम छ तँलाई, के कुरा भन् भनेपछि म बाध्य भएँ। हो मम्मी, म सुनितलाई माया गर्छु, तर ऊ निशान जस्तो छैन मात्र भने। मम्मीले भन्नुभयो, ठिक छ, माया गर पाउँछेस्, तर दिदीको जस्तो गलत बाटो नरोज। म असाध्यै खुसी भएँ। पक्का मम्मी, म हजुरहरूको अधिकार खोज्दिनँ। मैले उसलाई रोजिसकेँ, तर तपाईँहरूको पनि आशीर्वाद चाहिन्छ। मर्छु बरु, तर हजुरहरूको इज्जत लिलाम गर्दिनँ। अब भने मलाई कसैको डर थिएन, परिवारको पनि साथ पाएको थिएँ। अर्कोतिर मैले धोका दिन सक्छु तर सुनितले दिँदैन भन्ने विश्वास थियो। दिनहरू बित्दै गए। अब ऊ आउन 3 महिना मात्र थियो। अचानक उसको मम्मी साह्रै बिरामी भएको खबर पुगेछ। हेर न, घरमा मम्मी बिरामी भएर टेन्सन भयो, बाबा बोलाउँदै हुनुहुन्छ, जसरी भए पनि मिलाएर घर आइज भनेर। म के गर्नु, तिमी के भन्छौ त्यही गर्छु भन्नुभयो। घर परिवार अनि आमाभन्दा ठुलो पैसा होइन, पैसा त जहिले कमाउँदा पनि हुन्छ, तर मम्मी बाबा खोजेर पनि भेटिन्न, जसरी पनि मिलाएर आउनु भने। ऊ आउने कुरा पक्का भयो। हुन त समय अगाडि नै घरमा समस्या परेर आउन लाग्नु भएको थियो, तर खै किन हो मन त्यसै ओढिरहेको थियो। हिजो मात्र त भेट भएको हो नि, त्यो पनि फेसबुकमा, न त देखेको नै छ, तर पनि वर्षौँदेखिको चिनजान जस्तो लाग्छ। उसको आवाज मात्र सुन्दा त संसारको सबै दुःख भुल्छु। झन् ऊ मेरो सामुन्ने आउँदा के होला मेरो हालत, कतै खुसीले पागल पो हुन्छु कि। पहिलोपल्ट भेट हुँदा के भन्नु होला, सुनितले के भन्नुहुन्छ होला? ओहो, सम्झँदा पनि लाज लाग्छ। एक्लै मुसु मुसु हाँस्दै मुख छोपेँ। मेरो खुसीको सीमा नै रहेन। बाबु, मेरो त भोलिको टिकट भयो, सबै कुरा मिल्यो। अब 1-2 दिन अलि बिजी हुन्छु होला। मम्मीलाई दिल्ली लग्नु भएको रहेछ, म पनि उतै जान्छु। प्लिज जसरी भए पनि आज 2 मिनट कल गर्छु ल, मिलाउन ल प्लिज, साह्रै बोल्न मन छ। मेरो प्रेमको बारेमा घरमा सबै थाहा भए पनि म घरमा कहिले पनि बोल्दिनथेँ। खै लाजले हो कि डरले घरमा कल गर्न दिन्नथेँ। मलाई पनि बोल्न मन थियो। ल म ट्राई गर्छु नि ल भने घरबाट अलि पर गएँ। 10 पल्ट मिस कल गर्दा पनि कल ब्याक भएन, फेसबुकमा पनि आएन। मलाई रिस उठ्यो। 1 घन्टा पर्खे तर पनि कल आएन। अनि ल ओके, अब चाहिँ म घर गएको, thank you so much लेखेर घर आएँ। आधा घन्टापछि मिस कल आयो। मैले फेसबुक अन गरेँ। सो सरी बाबु, मोबाइल साइलेन्टमा रहेछ, मलाई थाहा नै भएन नि त। के को सरी, राम्रो पो हो त अनि, म रिसाउँदै बोलेँ। प्लिज के नरिसाउन, अब मिल्दैन अनि। मिल्दैन भनौँ कि जस्तै लाग्यो, तर मलाई पनि मन नभएको कहाँ हो र। 2 मिनट मात्र ल भनेर घर बाहिर निस्केँ। कल आयो, उताबाट हेलो भन्यो। मैले पनि हेलो भने। प्लिज नरिसाउन ल, त्यस्तै हुन पर्यो, आज धेरै वेट गर्यो होला है। मैले भने, होइन 2 घन्टा मात्र हो नि, कहाँ धेरै हुनु। म झर्केर बोलेँ, तर ऊ टेन्सनमा भएकोले धेरै बेर रिसाउन मन लागेन। ल ल त्यस्तै हो नि कहिलेकाहीँ, अनि प्याकिङ गरिसक्नुभयो त? उसले भन्यो, अब सकेँ। मलाई त सपना जस्तो लागेको छ हौ, सोचेको पनि थिइनँ यति छिटो आउँछु भनेर त। मैले भने, देख्नुभयो त, तपाईँलाई मेरो मायाले पो छिटो बोलाएको त, भगवान्ले पनि साँचो प्रेम गर्नेलाई धेरै समय टाढा राख्नुहुन्न नि। उसले भन्यो, हो रहेछ नि, लुतीलाई भेट्न पाउने भयो नि अब त। कति लुती भयो हो पबु, तिमी अलि मोटाउँछौ र आउनु भनेको तर। ए कुरा त्यस्तो पो है, आफू चाहिँ खुब मोटो जस्तो, मभन्दा 5 केजी पनि ज्यादा हुनुहुन्न हौ, के फुर्ती लगाउनुहुन्छ नि। लामो हाँसो हाँस्नुभयो एकछिन अनि भन्नुभयो, म त घर आएर मोटाउँछु नि अब। मैले पनि भने, म पनि तपाईँको घर आएपछि मोटाउँछु नि ल। मैले भने, ल ल जे गर तर आफ्नो केयर गर है। ल अब त राख्नु ल, राति भयो, ल बाई। फोन काटियो। खाना खाएर फेसबुकमा आएँ। अब भोलिबाट त बिजी हुनुहुन्छ भनेर निकै बेर कुरा हो। ल अब सुत तिमी, म त आज सुत्न पाउँदिनँ, अब जाने बेला भयो, तिमी सुत। नै आज त म पनि सुत्दिनँ, निन्द्रै लाग्दैन मलाई, प्लिज आज त नकराउनुहोस् न ल, निन्द्रा लागेपछि सुत्छु नि ल। ल अब म रुमबाट हिँडेको है, तिमी मेरो टेन्सन नगर्नु, आफ्नो केयर गर्नु। I love you so much, miss you Pabu उम्मा। मलाई उसको म्यासेज देखेर खै के भयो, रुन मन लाग्यो। एकछिन मजाले रोएँ अनि love you too dear, miss you उम्मा लेखेर अफ गरेँ। अब यी दिनहरू कसरी बिताउनु, सम्झिँदा पनि मुटु नै रोकिए जस्तो भयो। रुँदा रुँदै एकैछिन निदाएछु। फेरि उसले बोलाएको जस्तो लाग्यो र फेसबुक हेरेँ। बाबु अब म फेसबुक बन्द गर्छु, कति दिन हुन्छ केही थाहा छैन नि, ल केही टेन्सन नगर्नु, आफ्नो ख्याल राख्नु, लभ you Mary Pabu, miss you all hours, bye ल। आँखामा आँसुको बर्सात भयो, अरू केही पनि हेर्न मन लागेन। एकाएक यति धेरै माया पलायो मनमा, छुट्टिनुको पीडा पनि थियो। रुँदै रात बिताएँ। अब कहिले ऊ फ्री हुन्छ त्यही पर्खाइमा बसेँ। बिहान भयो, मोबाइल हेर्न पनि मन लागेन। फेरि कतै उसको म्यासेज आएको छ कि भनेर हेरेँ। बाबु अब म प्लेनमा छु भनेर जानु भएको रहेछ। भगवान्सँग प्रार्थना गरेँ, भगवान् सब ठिक गरिदेऊ, उसलाई छिट्टै मेरो याद दिलाइदेऊ। जसोतसो मन सम्हालेर उठेँ। जति बेला पनि रुन मात्र मन लाग्यो। सबै परिवारसँग छु तर बिल्कुलै एक्लो भएको महसुस गरेँ। खान मन नि लागेन। जति बेला पनि उसको कुरा मात्र याद आउँथ्यो। फेसबुक हेर्न त मन हुन्न थियो, तर पनि ऊ आउँछ कि भनेर घन्टा घन्टामा मोबाइल हेरेँ, तर आफूलाई एक्लो पाएँ। यसरी नै 2 दिन बित्यो। पल पल एक युग जस्तै गरेर जाँदै थियो। त्यो दिन अचानक कुनै योगिता नाम गरेकी केटीको म्यासेज आएको रहेछ, जसमा लेखिएको थियो, के तपाईँ सुनित घिमिरेलाई चिन्नुहुन्छ? म छक्क परेँ, को होला यो? आजसम्म त कसैले पनि उसको बारेमा सोधेको थिएन। हजुर चिन्छु त, किन होला? को तपाईँ सुनितको? भन्नु न छिटो, म तपाईँलाई कल गर्न सक्छु। ऊ यसरी आत्तिएको देखेर मलाई डर लाग्यो। मैले केही रिप्लाई गरिनँ। मलाई लाग्यो अब उसले सुनितको बारेमा केही नराम्रो खबर सुनाउँछ, पक्का पनि मेरो हात खुट्टा सबै काम्न थाले। मलाई बस यही डर थियो कि भगवानले सुनितलाई सधैँका लागि मबाट खोसे। म ढोका थुनेर रुन थालेँ।
किन यति स्वार्थी भयो भगवान, किन? के हरेक मानिस रुँदा मात्र तिमी खुसी हुन्छौ? किन दुई पलको माया दिएर सधैँका लागि खोस्यौ उसलाई? यदि भाग्यमा नै थिएन भने किन भेट गरायो? ऊ बिना बाँचेकै थिए नि, हाँसी खुसी किन मेरो जीवनमा कालो बादल ल्याइदेऊ? किन भगवान, किन? म मनमा नै प्रश्न गरेँ, तर सुन्ने कोही छैन। संसारले सर्वत्र छन् भनेर ठान्ने भगवान पनि छैन मेरो पीडा बुझ्ने। मलाई यति धेरै माया गर्ने मेरो सुनित खै कता लाग्यो? मलाई पनि ऊ भएको ठाउँ पुर्याइदेऊ। सुनसान कोठामा रहेका निर्जीव सामानहरूले मात्र सुने मेरो रुवाई, तर केही बोल्न सकेनन्। लगभग 3 घन्टापछि मैले सोचेँ, छि, म किन यस्तो गर्दैछु? त्यो केटीले केही नराम्रो त भनेकी छैन नि, आफै अन्य कुरा सोचेर किन रोको होला? केही खबर नि त हुन सक्छ। केही दिन अझै बिजी छु भनेर नि उसले खबर छोडेको हुन सक्छ। मैले पुरा कुरा त बुझ्नै पर्छ। यसरी हावाको तालमा रोएर के पाउँछु र मैले? आफैलाई गाली गर्दै फेसबुक हेरेँ। प्लिज भन्नुहोस् न, तपाईँ चिन्नुहुन्छ सुनितलाई? कहाँ छ अहिले हो? केही थाहा छ तपाईँलाई? हे भगवान, मैले जे सोचे सबै गलत रहेछ। उफ, म पनि किन र के भएर? तपाईँलाई थाहा छ उसको बारेमा? को तपाईँ? मैले प्रश्न गरेँ। उसले भने, म उसको गर्लफ्रेन्ड हो। नेपाल आएर तिमीलाई कल गर्छु भनेर हिँडेको मान्छे आज 3 दिन भइसक्यो, केही अत्तो पत्तो छैन। अनि तपाईँले उसको फोटोमा कमेन्ट गर्नुभएको रहेछ, अनि तपाईँलाई केही थाहा छ कि भनेर सोधेको। उसको यस्तो जवाब सुनेर छक्क परेँ। मैले जुन कुरा गर्नुपर्ने थियो ऊ गरिरहेकी थिए। म उसको कुरा सुनेर आँतिनु पर्ने, तर मेरो र उसको मायामा शङ्काको कुनै ठाउँ नै थिएन। थियो त केवल माया अनि विश्वास। मलाई पुरा विश्वास थियो ऊमाथि। भनिन्छ नि, यहाँ साँचो माया गर्नेहरूका हजार दुश्मन हुन्छन्। यहाँ जो तयार हुन्छ माया गर्ने जोडीलाई अलग पार्न, ऊ पनि हामी प्रेमीहरूको दुश्मन होली। ए, म त उसको साथी मात्र हो, तपाईँ आफ्नो मान्छेलाई थाहा हुनुपर्ने कुरा हो त। कहाँ छ के छ मलाई कसरी थाहा हुन्छ र यस्तो कुरा? म त साथी मात्र हुँ। म पनि अन्जान बन्दिएँ। बढी बोल्नु उचित लागेन, मोबाइल अफ गरेँ। आखिर किन उसले मसँग झुट बोलेको होला? कतै सुनित पनि सँगै त थिएन। मेरो मन चोर्न साथीको सहारा लिएर यो सब गरेको त होइन। पक्का पनि कुरा त्यही हुनुपर्छ, सँगै थियो पनि मलाई तडपाएको होला नि। ठिक छ, म पनि केही भन्दिनँ, हेर्छु कति बेर सक्नुहुन्छ। अब कति बेला हाँस्दै कल गर्नुहुन्छ भनेर मोबाइल एकछिन छोडिनँ। रिङटोन बज्न साथ हतार हतार मोबाइल हेर्थेँ, तर अरू अरूको पाउँथेँ। यसरी नै त्यो केटीसँग कुरा भएको 3 दिन बितिसक्दा पनि न त उसको कल नै आयो, न त उसको फेसबुक नै अन भयो। कसैले मजाक गरेको रहेछ मसँग। ऊ थियो भने आधा एक घन्टाभन्दा बढी मलाई सताउने थिएन। के भयो होला? कतै उसको मम्मीलाई त केही भएन? पक्कै ठुलै समस्यामा परेको होला, मन बुझाएँ। एक पल हुँदैन थियो उसलाई सम्झेको दिन। काम गरेर पनि परिवारसँग भएर बित्थ्यो, तर राति आफ्नो कोठामा एक्लो भएको पाउँथेँ। उसको याद आउँथ्यो। मोबाइलमा उसको फोटो हेरेर, हेर्नु तपाईँ कि बाबु, तपाईँ बिना पागल भइसके, प्लिज अब त आउनुहोस् न, अब धेरै वेट गर्न सक्दिनँ म, धेरै तडपिसकेँ, धेरै रोइसकेँ, अब हिम्मत छैन ममा। आज 15 दिन भइसक्यो, जे भए पनि एक मिनट मात्र कल गरेर म ठिक छु मात्र भन्दा पनि सास आउँछ। प्लिज अब वेट गर्न सक्दिनँ, आउनुहोस् न छिटो, प्लिज प्लिज प्लिज। रातभरि यसरी नै एक्लै रुँदै बरबराउँदै बिताउँथेँ। हरेक कुरा याद गर्थेँ। ऊ सानो कुरामा रिसायो भने मैले नै फकाउनु पर्ने, तर म रिसाउँदा चाहिँ भन्नुहुन्थ्यो, हेर बाबु, रिसाउन पाउँछौ रिसाउ, तर म फकाउन चाहिँ जान्दिनँ है, तिमी आफै फकिनुपर्छ नि। अनि म भन्थेँ, हेर न जान्दिनँ रे, पहिला कसले फकायो त मलाई, म पछि परेको र तपाईँको, अहिले पो जान्दिनँ रे हौ, कति सजिलै। हाँस्दै भन्नुहुन्थ्यो, त्यति बेला त तिमी त अफ के भन्नु र, तातेको तेलमा पानी हाले जस्तै हुन्थ्यौ, बोलाउँदा पनि कसैले लगिहाल्छ कि जस्तो नि, कति पो सताकी छौ त तिमीले मलाई मात्र थाहा छ। अनि मैले तिमीलाई फकाएको होइन नि, माया पो गरेको त, मायाले पाएको छु तिमीलाई, फकाएर होइन, ओके? ल बाबा ल, मायाले नै हो, अब त भयो नि। I love you so much बाबु, लभ you to पागल। आहा, कति मिठा पलहरू थिए, कहिले फेरि मेरो जिन्दगीमा ती पलहरू आउँछन्, कहिले तपाईँ आउनुहुन्छ। तर यो विश्वास छ कि तपाईँ मेरो माया सम्झेर जहाँबाट भए पनि आउनुहुन्छ। आखिर मबाट टाढा त तपाईँ पनि बस्न सक्नुहुन्न नि। समय र परिस्थिति पो यस्तो भइदियो, हाम्रो मायाको इक्जाम हो यो, जसलाई पास गरेर मात्र हामीले एकअर्कालाई पाउँछौँ। आफूले माया गरेको मान्छे पाउन यति सजिलो कहाँ हुन्छ र, केही कठिन त अवश्य हुन्छ। मम्मीको काखमा बसेर डाँको छोडेर रुन मन लाग्यो। कुरा नभएको धेरै भयो, तर उसले धोका दिएको होइन।
परिस्थिति त्यस्तो भएको भन्न मन थियो तर सकिनँ, केही बोलिनँ। मनको भाव आँसुले बतायो, नझरी मानेन, झर्रै छाड्यो भदौरे झरी बनेर। तर म मौन रहेँ। मम्मीले बुझ्नुभयो केही अनि भन्न थाल्नुभयो, आखिर देखाइ छाड्यो होइन आफ्नो रूप, के पायो त्यो केटाले मेरी सोझी छोरीलाई रुवाएर। तर यो आँसुको मोल त तिर्नुपर्छ त्यसले। मम्मी यस्तै भन्दै सराप्दै कराउँदै हुनुहुन्थ्यो सुनितलाई। तर मलाई दुख्दै थियो, ऊ गलत होइन मेरो मन भन्दै थियो। विश्वास छ मलाई ऊ आउँछ, ढिलो हुन सक्छ तर आउँछ। अब म के गरौँ कसो गरौँ भयो, के गरेर उसको खबर बुझ्नु जस्तो भयो। कुनै बेला सुनितले मलाई उसको भाउजूको कुरा गरेको थियो, राधिका पराजुली। अब उसलाई सोध्छु केही त थाहा होला नि, आखिर परिवारको मान्छे कसो थाहा नहोला। रिक्वेस्ट पठाएँ, एक्सेप्ट पनि भयो। अनि मैले सोधेँ, तपाईँ सुनित घिमिरेलाई चिन्नुहुन्छ? तर जवाफमा जे पाएँ आकाशबाट झरेको जस्तो भयो मलाई। उसको जवाफ यस्तो थियो, म चिन्दिनँ त सुनित घिमिरेलाई, तर 1-2 वर्ष पहिले कोही सुनित नाम गरेको मान्छे बोलेको थियो, मलाई दिदी भन्थ्यो। अनि घर विराटनगर, हाल ओमन बस्छु दिदी, एउटी राम्री केटी खोजिदिनु न, बिहे गर्नु पर्यो भनेको थियो। तर रियलमा देखेको होइन, फेसबुकमा हो, फेरि आजकल कुरा भएको छैन। मलाई किन उसले भाउजू हो भनेर झुट बोलेको होला फेसबुकमा भेटेको मान्छेलाई? मलाई त्यो केटीको कुरामा विश्वास लागेन। उसको प्रोफाइल हेरेँ, हरेक फोटो राम पराजुली भन्ने मान्छेलाई ट्याग गरिएको थियो। मेरो बुढा हो भनेर यसले एउटा कुरा साबित भयो, उसले मसँग झुट बोलेको रहेछ, किनकि सुनित घिमिरे हो अनि उसको दाई कसरी पराजुली भयो। अब मलाई ऊमाथि शङ्का लाग्न थाल्यो, आखिर झुट किन बोलेको होला, किन? तर यति एउटा कुराले म उसलाई गलत पनि त साबित गर्न सक्दिनथेँ। जसोतसो त्यो कुरा बिर्सने कोसिस गरेँ, यो सोचेर कि मैले नै गलत सुनेको थिएँ सायद। दिनहरू बित्दै गए, कसरी बिते मलाई मात्र थाहा छ। समय मेरो लागि भनेर छिटो त कहाँ चल्थ्यो र। 2 महिना बित्यो, ऊ बिना पल पल युग जस्तै गरिगयो। ऊसँगै हुँदा त 1 वर्ष पनि आँखा झिमिक्क पार्दै गए जस्तो लाग्थ्यो। आँखा उसलाई हेरेर थाके, मनमा आशा झैँ मरेको थिएन। मनको व्यथा कसलाई सुनाऊ, एकछिन भए पनि हल्का हुने थियो कि भनेर उसको म्यासेज बक्समा गएँ। तपाईँको माया त यस्तो पो रहेछ त है, मैले पो मान्छे चिन्न सकिनछु त। मलाई त अझै पनि पबु भन्दै कतैबाट आउनुहुन्छ जस्तो लाग्छ। यति धेरै दुःख अनि आँसु दिएर कुन चाहिँ सुख पाउनुभयो त्यो चाहिँ हेर्न मन थियो, तर जे भए पनि मनमा माया कम हुँदो रहेनछ। I love you so much forever, thank you so much for everything लेखेर रातभरि रोएँ। तर जति रोए पनि मेरो चित्कार उसले सुनेन। अब भने म हारिसकेँ, आखिर उसको सत्य के हो? भगवान प्लिज यति मात्र बुझ्नु छ मलाई, यति त अधिकार छ नि मेरो, यही प्रार्थना गरेँ। एक दिन त्यही योगिता जसले आफूलाई सुनितको गर्लफ्रेन्ड भनेर परिचय गराएकी थिए, उसको म्यासेज आयो, हाई। कतै उसलाई पो थाहा भयो कि अब खुल्दुली भयो। अनि हजुर? उसले प्रश्न गरी, के तपाईँ उसको गर्लफ्रेन्ड हो? हिजो मसँग आफूलाई गर्लफ्रेन्ड भनेर चिनाए कि फेरि किन मलाई यस्तो सोधे कि होला जस्तो लाग्यो। होइन त, यति भने, किनकि म त उसको सबै थिएँ, नाम लिएर नै नसक्ने गरी। प्लिज झुट नबोल्नुहोस् न, म ठुलो समस्यामा छु, हेल्प गर्नुहोस् न, एउटा केटी भएको नाताले, उसले रिक्वेस्ट गरी। हुन त मलाई पनि उसको बारेमा जान्नु थियो, मैले झुट बोल्नुहुन्न हो, म माया गर्छु उसलाई अनि उसले पनि गर्छ। के तपाईँको कुरा हुँदैछ उसँग अहिले? प्रश्न गरी। छैन, अहिले त ऊ समस्यामा परेको छ अनि होला कन्ट्याक्ट भएको छैन। त्यसपछि ऊ बोल्दै गई, हेर्नु त्यो मान्छे त ठिक होइन रहेछ, मसँग 6 वर्षसम्म टाइम पास गर्यो अनि नेपाल आएर फोन गर्छु भनेर हिँडेको आजसम्म छैन। त्यसले तपाईँ र म दुवैलाई टाइम पास गर्यो। घर कहाँ हो छ भनेको थियो त्यसले, भक्तपुर रे। सबै झुट बोलेछ, मलाई दमक हो भनेको थियो। म उसले भनेको कुरामा कसरी विश्वास गर्न सक्छु र? मैले भने, तपाईँ किन उसलाई गलत भन्दै हुनुहुन्छ? के पाउनुहुन्छ तपाईँले दुश्मनी गरेर? यो सबै सही हो भने के सबुत छ तपाईँसँग? यति सोध्न साथ उसले भनी, ए सबुत चाहियो तपाईँलाई भनेर उसँग बोलेको हर कुरा फोटो बनाएर देखाई। मेरो आँखाले धोका खायो होला भनेर आँसु पुछेर हेरेँ, तर हर कुरा उस्तै, बोलाइ उस्तै, माया उस्तै, फरक थिए त केवल नाम।
मैले कतै पबु नाम भेटिनँ। जे कुरा भए पनि लास्टमा पबु हुने गर्थ्यो, तर त्यहाँ अर्कै नाम थियो। लभ you, miss you, उम्मा, सबैमा उसैको नामले सम्बोधन थियो। यति मात्र होइन, उसले बोलेको भोइस मेसेज पनि सेन्ड गरी, जसमा उसँग गरिएको भलाकुसारी थियो। अब यो संसारमा के नै हेर्न सुन्न बाँकी थियो र सबै सकियो। विश्वासको खम्बा ढल्यो, केही बाँकी रहेन। कसरी एउटै मान्छेको दुई रूप हुन सक्छ? कसरी ऊ धोकेबाज हुन सक्छ र? रोएँ, कराएँ, लाख विलाप गरेँ। फेरि सोचेँ उसको सबै सत्य थाहा भयो, अब त मैले नै अन्धो विश्वास गरेछु। बार बार अरूले उसलाई गलत भन्दा पनि भरोसा गरिरहेँ। मोबाइल निकालेर उसका सबै फोटोहरू डिलिट गरेँ। एकदम रिस उठिरहेको थियो। कोही छेउमा हुन्थ्यो भने सबै रिस उसैमा पोखौँ जस्तो भयो। सबै फोटो डिलिट गरेँ, तर एउटा सकिनँ, जुन मलाई अति नै प्रिय छ अझै पनि। त्यही फोटो हेरेर कहाँ छ त्यो छलकपट, कहाँ लुकाउनु भएको थियो, जुन आजसम्म मैले देख्न सकिनँ। कति मजाले पो नाटक गर्नुभएको रहेछ त है। मनमा हजार प्रश्न छन्, तर कसले दिन्छ मलाई जवाफ? किन यति नामर्द भयो सुनित? मलाई अन्धकारमा किन राख्यौ? आउँछु भनेर आश किन देखायौ किन? हाँसेर मैले त समय मात्र बिताएको थिएँ तिमीसँग भनेको भए पनि यी आँसु लुकाएर भए पनि हाँसी हाँसी बिदा दिने थिए नि। आखिर के पायौ र यस्तो गरेर? मैले त सुनेको थिएँ मान्छे शरीरलाई पाउनलाई प्रेमको घिनलाग्दो खेल खेल्छन्, तर तिमीले त मनसँग खेलेर के नै पायौ र? यस्तै रहेछ प्रेम, कसैको लागि समय बिताउने साधन र कसैको लागि जीवन। मैले त जीवन ठानेको थिएँ, के दुश्मनी थियो र मेरो तिमीसँग? ठिकै छ, यही रहेछ तिम्रो माया। त्यो केटी जहिले पनि मसँग बोल्न खोज्थे, तर मलाई मन लागेन बोल्न। धेरै रिक्वेस्ट गरी बोल्न भनेर, अनि तपाईँसँग पनि उसले गरेको कुराहरू छन् होला हेर्छु भनी मलाई मन त थिएन, तर पनि देखाएँ। त्यसपछि केही नबोली अफ भई कोठामा एक्लै रोएर बसेको थिएँ। मम्मीले बाहिरबाट अतालिँदै बोलाउनु भयो। मैले ढोका खोलेँ। के भयो र मम्मी, किन यसरी अतालिनु भएको? मम्मीको आँखामा आँसु थिए। हिँड मसँग केही देखाउनु छ भनेर लानुभयो। मम्मी बजार आउनुभएको थियो, मलाई पनि त्यतैतिर लानुभयो। अलि पर जहाँ मान्छेको भिड थियो अनि एउटा घर। मम्मीले मलाई त्यो भिड छिचोल्दै घरको एउटा कोठामा लानुभयो। त्यहाँ कोही झुन्डिएर आत्महत्या गरेको रहेछ। भिडले गर्दा बल्ल बल्ल अनुहार हेरेँ। कता कता चिने जस्तो लाग्यो, तर ठम्ब्याउन धेरै बेर लागेन मलाई। केही समय पहिले मात्र फेसबुकमा मसँग बोलेकी केटी योगिताको लास थियो त्यो। म भुइँमा थचक्क बसेँ। एक घन्टा नै भएको थिएन मसँग बोलेको, अनि उसको घर पनि यही बजारमा रहेछ, तर आजसम्म मैले देखेको रहेनछु। हेर्दा मभन्दा केही वर्ष जेठी जस्तै, तर कति राम्री। किन यस्तो गरेकी होली? के यसले भनेका कुराहरू सबै सत्य हुन्? मनमा के के कुराहरू खेल्यो। एकछिनमा पुलिस आएर पोस्टमार्टमको लागि लास लिएर गए। भिड खाली भयो। त्यो उसको रुम अनगिन्ती फोटाहरूले भरिएको थियो। फोटोहरू कसैको नभएर मैले नै पुजेको देउताको थियो। योगिताले मलाई भनेकी थिए उनीहरूको माया बसेको 6 वर्ष भयो। त्यो सही रहेछ, किनकि धेरै पहिलेदेखिका तस्बिरहरू थिए त्यहाँ, सायद मैले नै नदेखेका तस्बिरहरू। अब त झन् केही नै बाँकी रहेन। ऊ कति महान रहेछ थाहा भयो मलाई। बिचरा आज त्यही निष्ठुरीको कारणले एउटी केटीको ज्यान गयो। कतै यसको जिम्मेवार म त होइन। होइन, यदि सुनितले मलाई योगिताको बारेमा आफ्नै मुखले सबै भनेको भए कसम म रोक्ने थिइनँ। त्यो सब देखेर मलाई मेरो चोट सानो लाग्यो। मैले त मात्र 1 वर्षको माया गुमाएँ, तर योगिताले 6 वर्षको माया गुमाई। कति विश्वास गरेकी रहेछ बिचरा। विश्वास टुट्न साथ ऊ पनि टुटेर गई। मलाई उसको ज्यादै माया लाग्यो। एकपल्ट त मलाई पनि मृत्युलाई नै अपनाउ जस्तो लाग्यो, तर हिम्मत आएन। आखिर के पाउँछु र मैले मरेर के हुन्छ र? मैले गरेको साँचो प्रेमको बिल्ला हुनेछ। सबैले भन्नेछन्, हेर फेसबुकको मायामा विश्वास गरेर ज्यान गयो, छि त्यस्तो केटाको लागि ज्यान नै दिई बिचरा। फेरि उसको बदनाम हुनेछ जुन म सहन सक्दिनँ। कस्तो अचम्मको होला यो माया। ऊ आउने आश हरायो, विश्वास र भरोसा सबै टुट्यो, तर पनि यो मनमा ऊप्रतिको माया अलिकति पनि कम भएन। हो, गल्ती मेरो नै थियो। सायद चोखो मनले माया गरेको थिएँ उसलाई, त्यसैले त उसको बारेमा सबै थाहा हुँदा हुँदै पनि यो कानले उसको नराम्रो सुन्न सक्दैन। मनमा जति नै घृणा भर्न खोज्छु तर म असफल भएँ। हो, केही पलको लागि यति धेरै रिस उठ्यो म आफैदेखि, किनकि उसलाई माया गर्नु मेरो गल्ती साबित भएको थियो। मैले यति धेरै विश्वास गरेको सजाय पाउँदै थिएँ।
र पाउनु पनि पर्छ, किनकि यो झुट र स्वार्थीको दुनियाँमा साँचो माया गरेकी थिएँ कसैलाई। देख्दै नदेखी उसको बारेमा केही नजानी माया गरेकी थिएँ। सायद आफूभन्दा धेरै माया र विश्वास गर्नेले यही सजाय पाउँदा रहेछन्। घरमा सबै मेरो हालत देखेर दुखी हुनुहुन्थ्यो। म आफू दुखी भएको कसैलाई देखाउन चाहन्नथेँ, तर लुकाउन पनि सकिरहेको थिइनँ। एक दिन मम्मीले मलाई भन्नुभयो, हेर, एउटाले धोका दियो भन्दैमा जिउन नै छोड्नु हुँदैन। त्यस्तो मान्छेलाई सम्झेर आँसु बगाउनु बेकार छ। तैँले पनि बिर्सनुपर्छ। अब ऊ अरूसँगै रमाउँदैछ, अब तैँले पनि रमाउनुपर्छ। भन्न मात्र सजिलो छ मम्मी, गर्न सकिँदैन। उसले त मलाई माया नै गरेको रहेनछ, सबै झुट नाटक रहेछ। तर मैले त साँचो प्रेम गरेको थिएँ, नाटक थिएन, झुट थिएन। उसलाई त बानी परेको मान्छे, हिजो मलाई छाड्यो, आज अर्कैसँग रमाउँदैछ, अनि फेरि उसलाई रुवाएर अर्कैसँग हाँस्नेछ। यही नै उसको बाँच्ने तरिका होला। तर जब चोखो मनले कसैलाई माया गरिन्छ, जति नै गरे पनि घृणा गर्न सकिँदैन, बिर्सन सकिँदैन र उसको सट्टा यो दिलमा अरूलाई सजाउन सकिँदैन। अनि मैले पनि उस्तै गर्दा त मेरो र उसको मायामा के नै फरक रह्यो र मम्मी? मेरो प्रश्नको जवाफ थिएन मम्मीसँग। केही नबोली जानुभयो त्यहाँबाट। संसार चलिरहेको नै थियो, मेरो जीवन रोकिए पनि। एक दिन मम्मीले मलाई कतै बाहिर हिँड, मसँग घुम्न जाउँ, तेरो मन हल्का हुन्छ भन्नुभयो। मन नलागी नलागी गएँ। थाहा थिएन मलाई कता लाँदै हुनुहुन्थ्यो, तर अटोमा चढ्न लगाउनु भयो। मम्मी भन्नु त कता जाने हो र? त चुप लागेर हिँड्न, थाहा पाइहाल्छेस् नि। लगभग 30 मिनटको यात्रापछि एउटा घरमा पुर्याउनु भयो। मलाई कहाँ ल्याउनु भएको थियो अझै थाहा भएन। जब त्यहाँ पुग्यौँ तर कोही अचम्ममा परेनन्। ए आइपुग्नु भयो, तपाईँहरू बसौँ न यतै। न त मम्मीले कल गरेको सुनेको थिएँ, अचानक आएको हामी, तर लाग्दै थियो कि हाम्रै वेट भइरहेको थियो त्यहाँ। एकछिन बस्यौँ। ऊ छोरा पनि आइपुग्यो, एउटी मम्मीकै उमेरकी आन्टीले भन्नुभयो। पछाडि फर्केर हेरेँ, मेरो अनुहारमा अलिकति खुसी छायो, किनकि त्यो आन्टीको छोराको छेउमा मेरो साह्रै नै मिल्ने साथीलाई देखेँ, अनुषालाई। बच्चादेखि नै सँगै खेलेर हुर्केका हामी, जब उसको घर पनि यही अनारमुनि थियो। एउटै स्कुलमा पढेका थियौँ एसएलसीसम्म। अनि ऊ बसाइ सरेर सनिरचेट सिफ्ट भई त्यहाँदेखि भेट भएको थिएन। 5 वर्षपछि भेट भएको थियो। कुरा त फेसबुकमा भइरहन्थ्यो। मेरो प्रेमको बारेमा हल्का थाहा थियो उसलाई, तर अचम्म उसकै घर पो रहेछ अनि सँगै हुने उसको दाजु रहेछन्। पहिले हामी सँगै खेल्दा कहिलेकाहीँ प्रेम र मेरो बिहे गराउँथे अनुसारले। ऊ पण्डित भएर खुब खेलिन्थ्यो। ती दिनहरू याद आयो। अनुले मलाई देख्न साथ, ओइ पबु, त कहाँबाट आज मेरो घरमा? सुनितपछि मैले उसलाई मात्र पबु भन्ने अधिकार दिएको थिएँ। उसैले राखेको नाम थियो पबु। ए तेरो घर भनेर थाहा भएको भए त आउँदिनथे नि, मैले जिस्किँदै भने। अहिले मारिदिन्छु अनि आउँदिन भन्दा त, मलाई पिट्दै भने। आइज भित्र जाउँ, धेरै गफ छ तँसँग। मलाई उसको रुम लगी धेरै बेर कुराकानी भयो। 4 महिनापछि आज म थोरै हाँसेको थिएँ। यो पनि बिर्सेछु कि म त मम्मीसँग आएको थिएँ। ल ल अनु, अब त घरदेखि दिनमा 10 पल्ट आउँछु है म त, अब चाहिँ जान्छु ल। पर्दैन आउन, अब त यहीँ बस्ने त पनि। के रे किन र, म त बस्दिनँ है एकछिन पनि। सायद ऊ जिस्के कि भनेर भनिदिएँ। हामी बाहिर आयौँ, सबैजना कुरा गर्दै हुनुहुन्थ्यो। म आएपछि त्यो आन्टीले अनुको दादा भनेर चिनाउनु भयो। हाई, म प्रेम, अनुषाको दादा। हाई, मैले भने। रात पर्दै गयो, अब घर जानुपर्छ, भोलि पनि आउँछौ नि हामी भन्दै बिदा लिनुभयो मम्मीले। हामी घर आयौँ, तर मम्मीले भोलि फेरि जाने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भने बुझिनँ मैले र बुझ्न पनि खोजिनँ। खाना खाएर म सुत्न भनेर रुममा गएँ। एकछिनपछि मम्मी आउनुभयो र भन्न थाल्नुभयो, आज धेरै पछि तँलाई अलि खुसी देखेँ, म खुसी छु। आज सायद मैले सही निर्णय लिएछु। के निर्णय र मम्मी? हेर, तँलाई दुखी देखेर हामीलाई खुसी मिल्छ जस्तो लाग्छ तँलाई? तेरो यो अवस्था देखेर कति मन पोल्छ अन्दाज गरेकी छेस्? बाबु आमा हुँ हामी, तेरो चिन्ता लाग्छ, कसरी तँलाई त्यो दलदलबाट निकालौँ झैँ लाग्छ। धेरै सोचेर मैले तेरो लागि प्रेमलाई चुनेकी छु, तँलाई कस्तो लाग्छ अनुषाको दादा? यो प्रश्न मलाई आकाश सबै झरेर मलाई थिचेको जस्तो लाग्यो। भूकम्प नै गयो। आँखाबाट आँसु झरिरहे, तर म चुप रहेँ। मैले बोल्नलाई कुनै शब्द नै पाइनँ। मम्मी बोलिरहनु भयो, हेर छोरी, तेरो गल्ती होइन, माया गर्न पाइन्छ, तर कसैलाई आँखा चिम्लेर पनि विश्वास नगर्नु। एउटाले दिदीलाई फसायो, अर्कोले तँलाई। कस्तो भाग्य रहेछ तिमीहरूको। ममा अरू हिम्मत छैन छोरी, अब तैँले अगाडि बढ्नुपर्छ। प्लिज नाइ नभन, परिवार एकदम राम्रो छ, तैँले चिनेको त हो नि। त्यो केटाको भन्दा धेरै माया गर्नेछ तँलाई प्रेमले।
कसैको ठाउँ कसैले लिन सक्दैन मम्मी। मैले सुनितलाई माया गरेँ, ऊ गलत निस्क्यो, तर मेरो माया त गलत थिएन। यदि प्रेम देउता नै बनेर आयो भने पनि उसलाई माया गर्न सक्दिनँ मम्मी। सुनितलाई भुल्न सक्दिनँ। नै नै मम्मी, म उसको ठाउँमा अरू कसैलाई राख्न सक्दिनँ। म यो गर्न सक्दिनँ। प्लिज मलाई कर नगर्नु प्लिज। यति भनेर म त्यहाँबाट निस्केँ। घरबाट अलि पर एउटा ठुलो ढुङ्गा थियो, जहाँ बसेर म उसँग मिठा मिठा कुरा गर्थेँ। उसलाई त्यहीँ पुगेर कल गर्न लगाउँथेँ अनि घन्टौँ बिताउँथेँ। हाम्रो मायाको साक्षी थियो त्यो ढुङ्गा। रातिको लगभग 8 बजेको थियो होला। मैले ढुङ्गामा जताततै उसको नाम खोपेको थिएँ, एस। म सोच्थेँ मेरो मन ढुङ्गा हो र यसमा जताततै तपाईँको नाम छ, जसलाई चाहेर पनि कसैले मेटाउन सक्दैन। मलाई कस्तोबाट कस्तो बनाउनु भयो, यही सोच्दै दिन बित्थ्यो। तर आज म एक्लै छु, ती नामहरूको बिचमा बिल्कुल एक्लै छन् त बस तपाईँका यादहरू। यी यादलाई पनि तपाईँसँगै लानुभएको भए, यिनीहरूलाई पनि आफू जस्तै स्वार्थी बनाउनु भएको भए आज केही हदसम्म भए पनि जिउन सजिलो हुने थियो मलाई। मोबाइलबाट उसको तस्बिर निकालेँ। हेर्नु आज तपाईँ कि पबु एक्लै छे, कोही छैन साथमा। सबै मेरो मायाको शत्रु भएका छन्, मलाई तपाईँबाट अलग गर्न खोज्दैछन्। यो मुटुको ढोका त मैले सिर्फ तपाईँका लागि खोलेकी थिएँ, यहाँ अरू अटाउँदैनन्। प्लिज मलाई यति ठुलो सजाय नदिनु। आउनु न, म तपाईँ जति नै खराब मान्छे भए पनि तपाईँसँग जिन्दगी बिताउँछु। चाहे हजारजनासँग रमाइलो गर्नु, चाहे हजारलाई मेरो सौता बनाएर भित्र्याउनु, म तपाईँलाई खुसी देखेर हाँसे हाँसे स्वागत गर्नेछु। यदि त्यति पनि गर्न सक्नुहुन्न त अन्तिमपल्ट भए पनि एकपल्ट त मलाई आफ्नो अनुहार देखाउनु प्लिज। म तपाईँले आजसम्म मबाट लुकाएर राखेको त्यो कपटी रूप निहाल्नेछु। यो पटक सायद भेट्छु कि, यदि भेटेँ भने म तपाईँलाई रोक्ने छैन, कसम, मेरो मायाको कसम। तर एकपल्ट त आउनुहोस् न। भगवान, किन यति निर्दयी तिमी? अरूले भनेको भरमा म उसलाई कसरी झुटो भनौँ, कसरी? कुनै दिन उसको पबुलाई भेट्न भनी आउँदा म अर्कैकी बनेर कसरी उसको अगाडि जाउँ? मलाई सराप छ उसको आँसुले। अह नै, म यो गर्न सक्दिनँ, सक्दिनँ, नै नै, म अरू कसैलाई अपनाउन सक्दिनँ, बरु म मर्छु। हो, बरु दुनियाँ नै छोड्छु। जसले जे भने पनि मरेपछि आखिर कसले सुन्छ र? मानिसले जति कुरा काटुन् तर समाजको लागि म अरूको बन्दिनँ। मनमा अरूलाई सजाएर अर्कैसँग हाँस्नु त मर्नुभन्दा कैयौँ गुणा गाह्रो छ। न कसैको धोका याद आउने, न कसैको माया, न कसैले केही भन्छ भनेर डराउनु पर्ने, न परिवारको नै चिन्ता। एक दुई दिन नराम्रो भन्लान् मलाई, तर सबैले बिर्सन्छन्। हो, यही सही हो। म त्यहाँबाट उठ्न लागेको थिएँ, तर पछाडिबाट कसैले मलाई काँधमा हात राखे जस्तो लाग्यो। त्यो एकान्त ठाउँ रातिको 10 बजेको थियो। म जसङ्ग भएँ। कतै भगवानले मेरो प्रार्थना सुनेको त होइन, कतै मेरो सुनित त होइन। मनमा एउटा आशाको किरण छायो। एकाएक मन खुसीले रम्न थाल्यो। पछाडि फर्केर हेरेँ, तर ऊ सुनित थिएन, अनुषा थिए। यो मन कसै गरी मान्न तयार छैन कि उसले बिर्स्यो भनेर। उसके आश गर्छ किन होला? ऊ मलाई कराउँदै बोली, थाहा थियो तँ यहीँ छेस भनेर। घरमा आन्टीलाई कति टेन्सन भएको छ, तँ भने त्यही पापीको नाम जप्दै बस। के पाउँछेस् यो सब गरेर? के तँ खुसी हुन्छेस्? परिवारको बारेमा सोच त कति टेन्सन हुन्छ। तँ 2 दिन भेटेको मान्छेसँग टाढा हुँदा त यस्तो गर्छेस्। अझ सोच, मम्मीहरू त 21 वर्ष तँलाई हुर्काएर बढाएर यो ठाउँमा ल्याए, अहिले त उनीहरूबाट पनि किन भाग्छेस्? म कसैबाट भागेकी होइन, मलाई मेरै हालमा छोडिदिनु मात्र भनेको छु। म उसलाई बोल्नै सक्दिनँ, जति कोसिस गरे पनि। कति घृणा गर्न खोज्छु, कति यो मनबाट उसलाई निकाल्न खोज्छु, तर अह, एकपल छोड्दिन भन्छ। उसका यादहरू यी कानमा गुन्दिन्छन्। उसको बोली हिजो त हो बोलेको, आज फेरि कुरा हुन्छ। बस यो कालो रात छ जसलाई छिचोल्नु छ मैले, अनि त उही सुनौलो बिहानी हुनेछ, साथमा ऊ हुनेछ। हेर प्रभु, धेर आकाशमा उड्नु हुँदैन, अब तल झर, सपना देख्न छोड, सत्यलाई अपनाउन सक्नुपर्छ। हिम्मत गरेर अगाडि बढ, पछाडि नहेर प्लिज, आफ्नो लागि नभए पनि मम्मी बाबाको लागि। म चुप रहेँ। ऊ धेरै बेर मलाई सम्झाउँदै थिए, कुनै सुने कुनै सुनिन। मेरो दाइलाई पनि सबै थाहा छ तेरो बारेमा, उसले म सम्हाल्छु भनेको छ। देउता नै छ, धेरै बोल्दैन, आजसम्म कुनै केटीलाई राम्रोसँग हेरेको पनि छैन। तँलाई उसको धोका भुलाउन पाइला पाइला मिलाएर चल्छ, प्लिज मान्न के। अब तँ नै बुझ्दिनस् है मलाई। ठिकै छ, उसले पनि बुझेन, भगवान्ले पनि बुझेन, तर म अरूलाई धोका दिन्न। मनमा एउटालाई सजाएर कसरी म अह नै, म यो पाप गर्दिनँ, बरु मर्न ठिक हो। सबैको समस्याको जड मै हो, अब म नै जान्छु यो संसारबाट। म जुरुक्क उठेँ, ऊ पनि उठी अनि भन्न लागि, ल ल जा, त्यही गर, आखिर तँ पनि मान्छे नहोस्, तर तेरो मृत्युको कारण सुनित होइन, तँ आफै हुनेछेस्, तँभन्दा ऊ सही रहेछ। उसले त एक वर्षको माया छोड्यो, ऊ खुसी थिएन, उसले पनि आफ्नै खुसीको लागि तँलाई छोड्यो नि। झन् त 20 वर्षको माया लत्याउँदैछेस्। तँ अरूको खुसीको लागि केही गर्न सक्दिनस् भने अरूलाई दोष दिन पनि पाउँदिनस्। तैँले आफ्नो परिवारको लागि यति सानो बलिदान दिन सकिनस् है। ल ल जा जा, म रोक्दिनँ तँलाई, जा। उसका कुरा सुनेर म रोकिएँ, फेरि रुँदै बसेँ। ऊ मेरा आँसु पुस्दै भन्न थाली, मलाई थाहा छ साँचो प्रेम गरेकी थिइस्, पहिलोपल्ट कसैलाई मनमा राखेकी थिइस्, भुल्न गाह्रो छ, तर कोसिस त गर। उसको यादले तँलाई रमाउन दिँदैन, खुसी हुन दिँदैन, तर देखावटी भए पनि मुस्कुराउने गर। तेरो मुस्कान देखेर धेरैको मुहारमा मुस्कान छाउनेछ। हो, भुल्न गाह्रो छ, तर नसकिने पनि होइन। मान्छेले चाह्यो भने नहुने के छ र यो संसारमा? प्लिज आफूलाई बदल्ने कोसिस गर। म केही बोलिनँ। अनुले मेरो घर लगी मलाई। घर पुग्दा बाबाले खुब गाली गर्दै हुनुहुन्थ्यो मम्मीलाई। धेरै टाउकोमा टेकाएर राख्दा यस्तो हुन्छ, अब कुन दिन नाठा लिएर आउँछ घरमा, घर परिवारको इज्जत माटोमा मिलाउने भई। दिदीले पनि त्यस्तै गरी अनि बिहे गर भन्दा विदेश गएर बसेकी छे। उसले त हामीले भनेको मानिन, अब यो पनि। म अरू केही पनि जान्दिनँ, छोरीको बिहे हुनैपर्छ प्रेमसँग। बुबाले गाली गरेको परेबाट सुने मैले। बिस्तारै भित्र गएँ। बुबा रिसाएर मलाई हेर्दै हुनुहुन्थ्यो। मैले डरले अनुहार पनि मजाले हेरिनँ। भित्र मम्मी रुँदै हुनुहुन्थ्यो। मम्मी साह्रो कराउनु भयो नि बुवाले मेरो कारणले, म त जन्मदा नै मरेको भए पनि यो सब हुने थिएन है। मम्मीले मलाई एक झापड हान्नुभयो अनि खालि मर्ने कुरा अरू गर्न सक्दिनस् भने चुप लागेर बस, म केही भन्दिनँ। अब तँलाई जे मन लाग्छ तेरो खुसीमा नै खुसी हुन्छु, तर यसरी सधैँ रोएर नबस, बिन्ती छ। यति बोलेर मम्मी बाहिर निस्कनु भयो। आउनु पनि ल आफ्नो ख्याल गर है भन्दै गई। मैले केही सोच्न सकिनँ। बाबा मम्मीको टेन्सन अनि घर झगडाको कारण बन्दै गएँ म। के गर्नु के नगर्नु म पागल नै हुन लागेँ। धेरै बेर सोचेपछि मैले एउटा निर्णय लिएँ। साँचो प्रेम त त्यही हो जुन पाउन सकिन्न। हामीलाई जुन प्रिय लाग्छ तर पाउन सकिँदैन। संसारमा चाहना गरिएका सबै त कहाँ पाउन सकिन्छ र? मैले माया गरेको मेरो मनमा सजाएको सुनित मर्यो आजबाट। जो म खुसी भएको देखेर खुसी हुन्छु भन्थ्यो, आज उसको लागि म हाँस्नुपर्छ। उसले मसँग माया गर्यो या धोका, तर मलाई त माया नै देखाएको थियो, सधैँ मेरो चिन्ता गर्थ्यो। हो, मैले माया गरेको मान्छे छैन यो संसारमा, जो अहिले धोकेबाज भएर मबाट टाढा गयो, त्यो मैले माया गरेको मान्छे होइन। त्यस्तो त थिएन ऊ त, सायद कहिले थिएन होला। ऊ बस मेरो कल्पनामा मात्र रहेछ, मेरो भ्रम रहेछ। हो सुनित, अब हुनुहुन्न तपाईँ र तपाईँकी पबु पनि छैन। आजबाट त्यो त त्यही दिन मरिसकी जुन दिन उसको सुनितले उसलाई धोका दिएको पुष्टि भयो। उसको प्रेम गलत साबित भयो अनि मैले गरेको साँचो प्रेम गल्ती साबित भयो। जसलाई यति धेरै विश्वास गरेँ त्यो पनि अन्धविश्वास साबित भयो। अब जिउँछु म परिवारको लागि मात्र, पहिलेकै पवित्रा बनेर। थाहा छैन सक्छु कि सक्दिनँ, तर प्रयास गर्छु। मैले यो मनमा सजाएको मान्छे यस्तो धोकेबाज त थिएन। अब तपाईँ मात्र मेरो यादहरूमा जीवित हुनुहुन्छ, तर यसको मतलब यो होइन कि मैले तपाईँलाई माया गर्न छोड्छु। यो मनमा माया त मेरो शरीरमा प्राण रहन्जेल रहिरहन्छ र कहिले कम पनि हुने छैन। म त बस यो दुनियाँलाई म खुसी छु भनेर देखाउने प्रयास गर्नेछु। मनमा जति पीडा भए पनि लुकाउने कोसिस गर्नेछु। भोलिपल्ट बिहान मम्मीलाई भने, मम्मी म बिहे गर्न तयार छु, हजुरले जे भन्नुहुन्छ म मान्छु। फेरि के भएर तँलाई हिजोसम्म उसलाई भुल्न सक्दिनँ भन्थिस्, एक्कासी के भयो आज? बाबाको हिजोको कुराले हो भने तेरो खुसी नै हाम्रो खुसी हो। हिजो आवेगमा के के भन्नुभयो मनमा नलिई, त्यस्ता कुरा केही नसोच। अब हामी केही भन्दैनौँ तँलाई, तर यसरी रुन चाहिँ छोड। होइन मम्मी, मैले नै गरेको निर्णय हो यो। अब विगतलाई भुल्नु नै उचित हुन्छ मेरो लागि, यही सही हो। मुटुमा ढुङ्गा राखेर यति भनेर त्यहाँबाट गएँ रुममा। गएर कति रोएँ, अभागी रहेछु है म, जसलाई मनमा सजाई जिन्दगीमा सजाउन भाग्यले दिएन।
मलाई 2 दिन लगाएको मायाको यो मोल तिर्नुपर्छ भन्ने थाहा भएको भए त म मेरो मनलाई रोक्थेँ होला। हाम्रो बिछोड हुन्छ भनेर त मलाई कुनै डर नै थिएन। मैले कल्पनासम्म पनि गरेकी थिइनँ, किनकि म त उसलाई आफ्नो प्रेमीभन्दा पनि माथि राखेकी थिएँ। म सोच्थेँ कि समाजको लागि मात्र एक चिम्टी सिन्दुरको जरुरत छ। मेरो लागि त धेरै पहिले नै मेरो पति मानिसकेकी थिएँ, कुनै डर नै थिएन। तर आज यो के भयो? मलाई एक्लै छोडेर कता जानुभयो? मान्छे भन्ने गर्छन्, यदि कसैले चोखो माया गरेको छ र बदलामा उसलाई आँसु मिल्यो भने त्यो आँसु अवश्य लाग्छ, उसको श्राप लाग्छ। तर म तपाईँलाई सधैँ खुसी देख्न चाहन्छु, सधैँ सुखी रहनु, मेरो भागको खुसी पनि तपाईँलाई मिलोस्, तर मेरो दुःखको आभास होस् तपाईँलाई। कुनै दिन याद गर्नु परोस् कि कोही कति तडपेको थियो, मेरो दुःखको आभास होस्। यही भगवान्सँग प्रार्थना गर्छु, बस जिन्दगीमा कुनै दिन मेरो याद आओस्। मनलाई जसोतसो बुझाएँ। त्यत्तिकैमा मोबाइलमा घन्टी बज्यो। हेर्न पनि मन लागेन, चुपचाप सुनिरहेँ, तर धेरै बेर बस्न सकिनँ। को चाहिँ रहेछ भनेर हेरेँ, अनुको रहेछ, उठाएँ। भन। उसले खुसी हुँदै बोली, thank you thank you thank you so much बाबु, धेरै खुसी छु म आज, यति धेरै कि तँलाई भन्न पनि सकिरहेको छैन। किन र के भएर त्यस्तो? मैले प्रश्न गरेँ। हेर्न फेरि केही थाहा नपाएको जस्तो गर्छे। मेरो घरमा अब सधैँको लागि आउने परी भनेको हौ, बुझिनस्? आन्टीले सबै भन्नुभयो भनेको के? म धेरै खुसी छु। मैले भनेको कुरा मानिस् तैँले। हेर बाबु, तैँले एक पाइला अगाडि बढाइस् भने यो जिन्दगीको लामो यात्रा हिँड्न सजिलो हुनेछ तँलाई। ए, मलाई जलाएर सबै यति खुसी है, कति स्वार्थी छ यो संसार, मनमा नै सोचेँ, तर केही बोलिनँ। ऊ एकोहोरो बोलिरही। संसारको सबै खुसी उसले पाएको जस्तो खुसी थियो उसको बोलीमा। फेरि मैले सोचेँ, आखिर कोही त खुसी भयो, म दुखी भएर के भएर? अब अरूको लागि त बाँच्ने हो नि। एकछिन बोलेर भोलि दादा र म तेरो घर आउँछौँ, कतै नजाई भनी मैले हुन्छ भनी फोन काटेँ। उनीहरू आए, एकछिन कुरा भए, सबै खुसी थिए। प्रेम जो हिजोसम्म अनुको दादा अनि मेरो पनि दादा जस्तै थियो, भोलि गएर मेरो पति बन्नेछ थाहा छैन। यो मनले आफ्नो ठान्छ ठान्दैन, तर पनि मन मनाउन कोसिस गर्दै थिएँ। अब घरमा बिहेको तयारी हुँदै थियो, हर्ष उल्लास छाएको थियो। सबैभन्दा खुसी त अनु थिए, किनकि बच्चादेखिको यस्तो मिल्ने साथी उसको घरमा सधैँका लागि कैद गर्न सफल भएकी थिए। मङ्सिर 9 गतेको साइज जुर्यो। के भइरहेको थियो मलाई केही थाहा थिएन। म त जिउँदो लास भएर सबै सहँदै थिएँ। भोलि बिहे थियो मेरो, मन जलिरहेको थियो। मोबाइल खोलेर उसको म्यासेज हेर्न मन लाग्यो आज। भोलिबाट त हरेक कुरामा अरूको हक हुनेछ। पुरा म्यासेज हेरेँ, तर कहीँ कतै यस्तो लागेन कि म एक्लै बिछोडमा तडपिरहेको छु। म जति हेरे पनि जे गरे पनि उसको धोका कहीँ भेट्दिनथेँ। मैले नै माया गरेको सुनित हुन्थ्यो मसँग। उसको फोटो हेरेँ अनि यो दिनको लागि भनेर सजाएर राखेका सपनाहरू केलाउन थालेँ। कास भोलिको दिन मेरो जीवनको सबैभन्दा खुसीको हुन्थ्यो। बेहुली म, बेहुला तपाईँ, हाम्रो जोडी देखेर सबैले वाह कति मिलेको जोडी भनुन्। यही त सपना थियो नि मेरो। तपाईँ मलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो नि, तिमी हाम्रो बिहेको दिन रुन चाहिँ पाउँदिनौ है, अहिले नै भनेको छु, पछि फेरि रोएको देखेँ भने म त पिट्छु नि। हेर कति सजिलै पिट्छु रे पो हौ, माया त छैन है कति पनि। अनि त्यो दिन रुनबाट त कसैले रोक्न सक्दैन। छोरी मान्छेलाई के बितेको हुन्छ हामीलाई थाहा हुन्छ, केटा मान्छेलाई के थाहा र? उनीहरूलाई त हुर्काई बढाइ गरेकी अर्काकी छोरी चाहिन्छ। म हल्का भावुक हुन खोज्थेँ अनि भन्नुहुन्थ्यो, ए काली, अहिले नै रुन लागे कि हो कि के हो, नरुन है अहिले नै त। किन पो रुनु पर्यो हौ त्यस्तो खुसीको दिनमा? जे गरे पनि पछि रुन चाहिँ पाइन्न है ल। ऊ पहिलेबाट नै फकाउँदै थियो मलाई। म झन् जिद गर्थेँ। मनमा नै एकदम खुसी हुन्थेँ। तपाईँ मेरो आँखामा आँसु देख्न सक्नुहुन्न सायद, अनि त अहिलेबाट नै भन्दै हुनुहुन्छ। तर आज यी आँखाबाट झर्ने हरेक आँसु तपाईँकै नाम लिन्छन्। यी आँसु बग्ने कारण भन्नुभयो आज। यी आँखामा कुनै दिन तपाईँसँगै जिन्दगी बिताउने सपना थिए, त्यो त तपाईँले दिएको आँसुले बगाए, तर तपाईँको तस्बिर निकाल्न सकिनँ। जति आँसुले धोए पनि नजाने गरी बस्नुभएछ। म कसलाई दोष दिउँ? भगवानलाई दोष दिउँ त सायद ठिकै गरे। तपाईँको असली रूप मेरो सामुन्ने आउनु पहिले नै तपाईँ पराई भइदिनु भयो। भाग्यलाई दोष दिउँ त यदि तपाईँ मेरो भाग्यमा हुनुहुन्थ्यो त तपाईँसँग भेट्ने हुने थिएन, माया नि बस्ने थिएन। अनि तपाईँलाई त म कुनै दोष दिन सक्दिनँ, किनकि मैले साँचो प्रेम गरेकी छु। उसलाई गलत कहिल्यै मान्दैन मेरो मनले। यसले त बस माया गर्न जानेको छ। सायद मेरो नै रहेछ दोष सबैभन्दा ठुलो, दोषी म नै हुँ, अनि त सजाय म मात्र पाउँदैछु।
मैले नै हदभन्दा धेरै माया गरेछु, सजाय त पाउनु नै थियो। बस मेरो भगवानसँग एउटै मात्र गुनासो छ, जसलाई यति धेरै माया गरेँ उसलाई आफ्नो अगाडि पाइन। एकपल्ट मात्र तपाईँलाई भेट्ने मन थियो, भेटसम्म हुन दिएन। किन यस्तो भयो? के त्यति पनि हक छैन मेरो? मैले जसलाई माया गरेँ उसलाई देख्नसम्म लेखेको रहेनछ। कति अभागी है म, जो भाग्यमा नै छैन उसैसँग सारा जीवन बिताउने सपना देखेछु। आँसुले सिरानी भिज्यो, तर रोकिने नाम लिँदैन किन? उसकै यादमा म किन यति पागल हुन्छु, जसले मलाई यति ठुलो आँसुको समुद्रमा एक्लै छोडेर गयो? के यही हो प्रेम? यस्तै हुन्छ माया? यो रूप पनि लुकेको हुँदो रहेछ। मायाको साथ हुँदा जिन्दगी नै रमाइलो, जब एक्लै पारेर छोडेर जान्छ जिन्दगी नै छैन जस्तो हुन्छ। बाहिर सबैको लागि खुसीको दिन थियो, नाचगान मजाले हुँदैछ। म अन्ध्यारो कोठामा उसकै यादमा आँसु बगाउँदैछु। जो भोलिकी दुलही आज कतासे कसैले याद गरेनन्, सबै बिजी छन्। त्यो रात एकपल्ट पनि आँखा नचिम्ली गयो, मात्र आँसु बग्यो। मेरो बिहेको दिन आयो। रातभरि रोएकाले होला आँखा पुरै सुन्निएको थियो। मलाई सजाइयो। मलाई हरेक कुरामा उसकै याद आउँथ्यो। तिमी त सिम्पलमै कति राम्री देखिन्छौ, केही लगाउनु पर्दैन। ओके मेरी बाबु, त्यत्तिकै राम्री लाग्छ मलाई। सधैँ फोटो हाल्दा यसो भन्नुहुन्थ्यो। बेहुलाको आगमन भयो, सबै हेर्न गए। एकछिन मलाई मण्डपमा लगियो। सबै बिहेको कार्य हुँदै थियो। म भने पल पल उसलाई सम्झेर आँसु बगाउँदै थिएँ। कुनै दिन उसैले भनेको थियो, आँसु होइन है ल, तर आज यी आँसुहरू रोकिने नाम लिएका थिएनन्। हिजोदेखि केही नखाएकोले होला म बिदाईसम्म त बेहोस जस्तै भएको थिएँ। केही थाहा भएन के भइरहेको थियो। कसैले बोकेर गाडीमा हालेको याद छ। पहिलेबाट नै साथी भए पनि अहिले अनुको घर पुग्न निकै टाढा नै थियो। उनीहरू बसाइसरेर गएका थिए। एकछिन त बेहोस भएँ। जब होस आयो गाडी चलिरहेको थियो। मसँग बेहुला यानि कि अनुको दादा थियो। मलाई अनुले समातेकी रहेछ। खै के भयो मलाई? होसमा आउन साथ भगवान, कहीँ केही भएर गन्तव्यसम्म नपुगोस् यो गाडी। म योभन्दा बढी सहन सक्दिनँ, प्लिज भगवान भनेर आँखा चिम्लेर प्रार्थना गरेँ। मलाई अरूको परवाह थिएन, कसैको थिएन। म यही सोचिरहेको थिएँ। अचानक अगाडिबाट ठुलो ट्रक आयो। हामी बसेको गाडी चलाउने ड्राइभर गाडी कन्ट्रोल गर्न सकेको थिएन। गाडी अगाडि बढ्दै थियो। मनमा नै सोचेँ मैले, हेर नराम्रो कुरा त कति छिटो सुनेको भगवानले। सोच्दा सोच्दै ठुलो स्वरमा ड्याम्मा गाडी पल्टियो। म लड्दै लड्दै एउटा ढुङ्गामा ठोकिन पुगेँ। हेर्दा हेर्दै गाडी दुर्घटनामा पर्यो। अरूलाई के भयो मलाई केही थाहा भएन। म ढुङ्गामा बज्रिन पुगेछु अनि के भयो मलाई केही थाहा भएन। म जब होसमा आएँ तब आफूलाई अस्पतालमा पाएँ। भगवानले ममाथि फेरि अन्याय गरे। मैले जीवनमा कहिले भगवानसँग मेरो जीवनमा माया गर्ने मान्छे पठाइदेऊ भनेर मागेकी थिइनँ, तर पनि ऊ मेरो जीवनमा आयो। यति धेरै खुसी दियो। ऊ बिना पनि खुसी त थिएँ नि म, तर बिना मागी भगवानले दिएको वरदान थियो मेरो लागि। तर आज श्राप भयो त्यही वरदान पनि। अनि फेरि आज मलाई बचाएर फेरि अन्याय गर्दैछ। मैले त मृत्यु मागेकी थिएँ। मलाई जिउनु थिएन यो जीवन अलिकति भए पनि खुसी लागेको थियो जब मैले मृत्युलाई आफ्नो नजिक देखेँ। तर यो पनि सहन सकेन है। मनमा नै गाली गरेँ, तर जति दुःख लेखेको छ भाग्यमा त्यति त सबैले भोग्नु नै पर्ने रहेछ। वा भगवान, तेरो किस्मत त लेखेको रहेछौ, तर खुसी लेख्न चाहिँ किन बिर्स्यौ? मलाई सामान्य चोट लागेको रहेछ। गाडीमा हुने सबैलाई चोट लागेछ। मैले अनुलाई सम्झेँ, ला ऊ त ठिकै छ नि, मलाई अरू कसैको होस आएन, किनकि त्यहाँ अनु मात्र थिए जो मेरो आफ्नो थिए, अरू त सबै पराई, मलाई कसैको मतलब भएन। मैले अनु कता छे भनेर सोधेँ नर्सलाई। मलाई धेरै चोट नलागेको हुनाले नर्सले मलाई अनु भएकोमा पुर्याइदिन्। अनु कस्तो छ तँलाई? मैले उसको टाउकोमा हात राखेर सोधेँ। म त ठिकै छु, तर हेर्न दादालाई होस नै आएको छैन। ऊ आँतिँदै बोली। मैले कुनै प्रतिक्रिया देखाइनँ। मलाई त उसको चिन्ता थियो। ऊ मेरो सामुन्ने सकुशल थिए, अरूलाई जे होस् नि, अरू को हुन् र मेरो। एकछिनपछि घरबाट सासू अनि एक दुईजना अरू आइमाई पनि थिए, तर मैले सासू मात्र चिनेकी थिएँ। म अनुसँगै थिएँ। सासू मजाकी नै हुनुहुन्थ्यो। पहिलेबाट नै म अनुको घर गइरहने हुनाले मलाई माया गर्नुहुन्थ्यो। पहिले गएर मेरो बारेमा सोध्नुभयो। म ठिकै छु आन्टी, मैले जवाफ फर्काएँ। अलि पर प्रेमको बेड थियो, ऊ बेहोस थियो। अनुको मम्मी गएर रुन थाल्नुभयो। बाबु के भयो तँलाई भन्दै हल्लाउँदै रुँदै हुनुहुन्थ्यो। म केही बोल्न सकिनँ उहाँको अगाडि, अनि जान पनि सकिनँ, चुपचाप हेरिरहेँ।
बिहे पनि कस्तो केटीसँग गरिदेऊ रमा। बिचारो प्रेम बाबु दुलही नै भित्र्याउन पाएन, यो हालतमा छ। दिनभरि रोएर अलक्षिणी लगाइछ तेरी बुहारीले, नयाँ घरमा भित्रिन नपाउँदै यस्तो छ, होस गरै रमा, होस गर। एउटी अलि बुढी देखिने आमै कराउँदै थिइन्, हेर समाजलाई कुरा काट्न केही चाहिँदैन, छोरी मान्छेको जीवन जस्तो छोरी हुँदा थियो त्यस्तो किन हुँदैन। आज उहाँहरूको छोरीको बिहेमा यो सब भइदिएको भए के छोरीलाई दोष दिन सक्छन्? तर ममा सहन सक्ने शक्ति त छ, किनकि मलाई अब सानातिना चोटले केही असर हुँदैन। मैले र अनुले सब सुनिरहेका थियौँ। ऊ मुरमुराउँदै थिए, बुढीलाई अगाडि गएर हान्दिउँ भन्दै थिए। मैले कराएपछि चुप लागि। करिब 5 घन्टा भइसकेको थियो एक्सिडेन्ट भएको, तर प्रेमलाई होस आएको थिएन। प्रेमलाई होस आएकै थिएन। गाडीमा हुने मध्ये सबैभन्दा धेरै चोट प्रेमलाई लागेको थियो। अनुको मम्मीको रोएर बेहाल भएको थियो। पुरा रात होस आएन, बिहान बल्ल होस आयो। सबैजना खुसी हुनुभयो। एक्सिडेन्टको 3 दिनपछि अस्पतालले छुट्टी दियो प्रेमलाई। 3 दिनसम्म अस्पतालमै बसाइ भयो। जब घर जाने कुरा भयो मलाई डर लाग्न थाल्यो, किनकि त्यो मेरो माइती घर थिएन, मेरो त बिहे भइसकेको थियो। आफ्नो घर आफ्नो मम्मी बाबा त पराई जस्तो लाग्न थालेको थियो मलाई। अब कसरी बस्न सक्छु होला? मलाई अस्पताल नै प्यारो लागेको थियो, किनकि त्यहाँ कुनै कर्तव्य थिएन, मेरो कोहीसँग डर थिएन, आफ्नो घर नै यस्तो लागेको थियो। तर सबै आफूले भने जस्तो त कहाँ हुन्छ र? यदि हुन्थ्यो त किन यो दिन देख्नु पर्थ्यो? बिहेपछि पराई घर त जान्नै थियो भनेर मन बुझाएँ। साह्रै अचम्मको बिहे थियो, न त मनै खुसी थिए न त अरू कसैको मुहारमा नै खुसी छायो। एउटा ठुलो दुर्घटनाबाट बाँचेर आयौँ। घर आउँदा कतैबाट पनि मलाई म नयाँ बेहुली हो भन्ने आभास भएन। घर एकदम सुनसान थियो, न कुनै भिडभाड न त स्वागतको नै तयारी भएको थियो। तर होस् पनि कसरी, बिहेको 3 दिन बितिसकेको थियो। प्रेम निकै बिरामी भएको कारण उसलाई उसकै रुममा लग्नुभयो। म र अनु खानाको तयारीमा लाग्यौँ। मलाई आफ्नै घर जस्तो नै लागिरहेको थियो। अनु थिए मेरो साथमा, गफ गर्दै खाना बनायो, खायौँ। त्यसपछि अनुले, हिँड, म तँलाई दादाको रुममा लान्छु, अब त तेरो रुम नि त्यही हो नि। म झसङ्ग भएँ, सबै जिउ फुलेर आयो। एकछिन ल बाथरुम पुगेर आउँछु, यति भनेर म बाथरुमतिर दौडेँ। फेरि पागल जस्तै भएँ। एक्कासी सोच्न थालेँ, हे भगवान कुनै चमत्कार गर, रुममा मेरो सुनित होस्, प्लिज भगवान, म त उसको हुँ मात्र उसकी, यो के भयो, कति परीक्षा लिन्छौ मेरो, अब त भयो, म सक्दिनँ अब। म धेरै रोएँ। बाहिर कसैले बोलाएको जस्तो लाग्यो। मैले त बिर्सेछु, अनुलाई बाहिर पर्खाएको थिएँ। म बाहिर गएँ। अनुले मेरो अनुहार हेरी, ओए त रोए कि? मैले त जिस्केर पो भनेको त, मलाई तेरो पीडा थाहा छैन र म त्यस्तो पनि गर्छु त। आइज हिँड जाउँ मेरो रुम, दादासँग मम्मी हुनुहुन्छ, आज राति केही चिजको आवश्यक पऱ्यो भने मम्मी हुनुहुन्छ नि। मलाई फकाउँदै उसको रुमतिर लागि। त्यो दिन त उसैको रुममा सुतेँ, तर सधैँ त कहाँ दिन्थ्यो र घर परिवारले। भोलिपल्ट त जानु नै थियो, जति भागे पनि एक दिन त रोकिनु नै थियो। प्रेम जो मेरो पति थियो, मैले राम्रोसँग उसको मुखसम्म हेरेकी थिइनँ। आजसम्म ऊ मेरो अनुको दादा मात्र थियो, तर अब त उसँगै जिन्दगी बिताउनु थियो मैले। तर थाहा छैन कसरी बिताउन सक्छु कि सक्दिनँ। दिनहरू बित्दै गए। अनुको साथ भएर केही हदसम्म जिउन सजिलो भएको थियो। एकछिन पनि मेरो साथ छोडिन। अनि प्रेम ऊ एकदमै राम्रो मान्छे, मसँग कहिले पनि नराम्रो कुरा गरेन, हरेक कुराको ख्याल गर्थ्यो। म हल्का दुखी भएको देख्यो भने के के भनेर हँसाउने कोसिस गर्थ्यो, तर पनि यो मनले उसलाई आफ्नो नै मानेन। मेरो मनमा जुन ठाउँ सुनितको थियो त्यो कसैले पाउन सक्दैन। खै किन यो मनले मात्र उसलाई आफ्नो मानेको थियो। जिन्दगी जसोतसो बितिरहेको थियो। बिहे भएको पनि 3 महिना बित्यो। घरमा एक्कासी खुसीको माहौल छायो र त्यो खुसीको कारण म थिएँ। मेरो जीवनमा कोही नयाँ मान्छे आउने भएछ मेरो सन्तानको रूपमा। म आमा बन्दैछु भनिन्छ नि, नारीको जीवनमा सबैभन्दा खुसी सन्तानको आगमनले हुन्छ। तर म त्यति खुसी हुन सकिनँ जति हुनुपर्ने हो। घरमा सबै खुसी हुनुभयो, धेरै खुसी त प्रेम थियो। ऊ बाबा भन्दै थियो, मलाई केही काम गर्न नदिई आराम गरेर बस्नु भन्नुहुन्थ्यो। सबैजना मेरो ख्याल गर्नुहुन्थ्यो, तर मनमा कसैलाई सजाएर अरूनेसँग जिन्दगी बिताउन त साह्रै गाह्रो हुँदो रहेछ। जति नै खुसी हुन खोजे पनि सकिन्न रहेछ। जिन्दगीले नयाँ मोड लियो, खुसी नै लागेको थियो। मेरो मन बुझाउने कोही पाउँछु अब, तर सँगसँगै उही निष्ठुरीको याद पनि आउँथ्यो।
किनकि उसलाई बच्चा साह्रै मनपर्ने, त्यसमा पनि छोरी त झन् मनपर्ने। कहिलेकाहीँ मसँग जिस्केर, पबु तिमी र म मिलेर एउटा दिदीको छोरी चोर्नुपर्छ ल। मेरो दिदीको साथी हुनुहुन्थ्यो नजिकै। म कहिलेकाहीँ उही छोरीसँगको फोटो पठाउँथेँ। छोरी साह्रै राम्री लाग्थ्यो उसलाई, कति बेला आएर बोक्नु जस्तो हुन्थ्यो भन्थ्यो। तर आज समय बित्यो, 9 महिना पनि पुरा भयो। पीडा भनेको आफूलाई परेपछि भोगेपछि मात्र थाहा हुने रहेछ। मैले बल्ल थाहा पाएँ आमा हुन कति गाह्रो रहेछ। धन्य हुनुहुन्छ मम्मी तपाईँ, यस्तो पीडा सहनुभयो, के को लागि जन्म दिनुभयो जीवनमा यस्तो दुःख भोग्न। फेरि म नि कसैलाई जन्म दिँदैछु यही जिन्दगीको बाटोमा सङ्घर्ष गर्न। म छोरीको मामु भएछु। नर्मल नै डेलिभरी भयो। डेलिभरी पश्चात छोरी मेरो छेउमा राखिदिए। जति नै पीडा भए पनि मन खुसी थियो। म आमा बनेकी थिएँ। छोरीतर्फ हेरेँ, कता कता म आफू जस्तै देखेँ। गोरी राम्री थिए। मैले सारा जिन्दगी बिताउन पाएँ अब जस्तो लाग्यो मलाई। मेरो बाँच्ने सहारा भई मेरी छोरी। सबै परिवार खुसी हुनुभयो। घरबाट मम्मी पनि आउनुभयो। ठ्याक्कै तँ जस्तै छे छोरी त भन्नुभयो। सबैको मुहारमा खुसी छायो। प्रेम असाध्यै माया गर्नुहुन्थ्यो छोरीलाई। सुरुमा केही दिन त सहजै भयो, छोरी पनि सुतिरहन्थे। तर 11-12 दिनपछि त रोएर दिक्क लगाउन थाली। मलाई झर्को मात्र लागेर आयो। माया पनि लाग्न छाड्यो। जति बेला पनि रिस मात्र उठ्यो। तर बाबा चाहिँ पाएकी थिए मेरी छोरीले। एकपल्ट पनि केही कुरामा झर्को मान्नु भएन। रातभरि बोकेर बस्नुभयो। खाने बेलामा मात्र मलाई बोलाएर तिमी आराम गर भन्नुहुन्थ्यो। तर जति नै गरे पनि आमा भनेको आमा हो रहेछ। म जति नै झर्के पनि मेरो काखमा आउन साथ चुप लाग्थे। म मनमा नै भन्थेँ, तँ पनि म जस्तै छेस्, जसबाट पीडा मिल्छ उहीसँग आउने मन गर्छेस्, अनि जसले तँलाई माया गर्छन् उनीहरूको कदर नै गर्दिनस्। जसले मलाई धोका दियो, मैले गरेको मायाको विश्वासको खिल्ली उडाएर गयो, उसलाई नै माया गर्छ यो मन अझै पनि। अनि जसले यति धेरै माया दियो उसलाई माया दिन सकिन यो मनबाट। सुनितलाई हटाएर प्रेमलाई राख्न सकिन, किनकि ऊ मेरो पहिलो प्रेम थियो। साँचो प्रेम गरेकी थिएँ मैले त। उसले जे गरे पनि, उसले बिर्से पनि म जिन्दगीभर याद गर्नेछु तिमीलाई अनि तिम्रो माया। भनिन्छ नि, यदि कसैसँग माया बस्यो भने जस्तो सुकै मन पनि पग्लिन्छ रे। सत्य हो यो कुरा। मेरो मन पनि पग्लिएको थियो उसको प्रेमले। कसैसँग पनि नबोल्ने, कसैको भावनाको कदर नगर्ने म, अनि ढुङ्गा जस्तो मेरो मनमा माया नै माया भरेको थियो उसले। संसार नै प्यारो लाग्न थालेको थियो। तर मायाको यो घिनलाग्दो रूप पनि हुँदो रहेछ। एकपल्ट मेरो सामुन्नेबाट मैले त मात्र टाइम पास गरेको थिएँ, तँसँग भन्न पनि सकेन। कति नामर्द रहेछ। जब आफूले साँचो प्रेम गरेको हुन्छ तर त्यही प्रेममा त्यही विश्वासमा घात हुन्छ, तब दुनियाँमा कोही आफ्नो जस्तो नलाग्दो रहेछ। कसैलाई माया गर्नु पहिले हजार पटक उसकै धोका याद आउँछ, अनि कतै फेरि मेरो खुसी त खुसी नै होइन। जब प्रेमको नजिक पर्न खोज्छु तब डर लाग्छ, सधैँको लागि ऊ मबाट टाढा त जाने होइन। जब छोरीलाई मेरो सम्पूर्ण ममता दिन खोज्छु तब कतै म खुसी भएको देखेर भगवानले मेरो खुसी हुनुको कारण त मबाट टाढा लाने होइन, कतै फेरि मेरो खुसीमा कसैको आँखा त लाग्ने होइन। यही डरले होला सायद मैले उनीहरूलाई अपनाउन नसकेको। मेरो छोरी जो मेरो अंश हो, जो मेरो मायाको हकदार छे, उसले नै मेरो माया पाउन सकिन। मेरै अन्धविश्वासी प्रेमले गर्दा कुनै दिन गरेको निश्चल साँचो प्रेमले मलाई मर्न पनि दिएन, न त जिउन नै दियो। जिन्दगीको बाटो जता जता जान्छ त्यतै मोडिए। मङ्सिरको महिना थियो। गाउँघरमा बिहेको रमझम थियो। काठमाडौँमा बस्ने मामा ससुराको छोरीको नि बिहेको निम्तो आयो। सानो हुँदा म कहिलेकाहीँ अनुको घर जाँदा उसँग पनि भेट हुन्थ्यो। सँगै खेलेको साथी नै हो सन्ध्या। बिहेमा अनु र प्रेम जाने हुनुभयो। ला अब छोरी कसरी सम्हाल्छु होला मैले एक्लै। 3-4 दिनसम्म मलाई डर लाग्यो, तर जानु त पर्यो नि। दुवैजना काठमाडौँतिर लाग्नुभयो। घरमा सासू ससुरा भए पनि एक्लै भएको महसुस भयो। दिन त गयो, तर राति छोरी झगडा गर्न थाली। आज त फकाउन उसको बाबा पनि हुनुहुन्न, कसरी रात जान्छ जस्तो भयो। मनमा नै छोरीलाई हेर्दै, तँ पनि कति अभागी रहेछेस्, गल्ती मैले गरेँ, सजाय तँलाई दिँदैछु। कुन जन्ममा के पाप गरेर म जस्तो आमा पाइस् छोरी तैँले। यति निर्दोष छोरी देखेर पनि मनमा उप्रति माया नपलाउने कस्तो ढुङ्गाको मन रहेछ। छि, आफैदेखि घिन लागेर आयो। कति पापी म, आफैलाई धिक्कारेँ। छोरी धेरै गनगन गरी अनि निदाई। म भने मोबाइल निकालेँ अनि उसैको फोटो हेर्न थालेँ। धेरै पछि उसको यादमा हराउन मन लाग्यो। आज म स्वतन्त्र छु जस्तो लाग्यो। मैले न मनबाट न मोबाइलबाट उसको तस्बिर हटाउन सकेको थिइनँ।
लगभग एक वर्षभन्दा धेरै समय भएछ फेसबुक नहेरेको। फेसबुक हेर्न मन लाग्यो। अन्तिमपल्ट उसलाई लेखेको म्यासेज पल्टाएँ। आजसम्म पनि म्यासेज सेन्ड भएको रहेनछ, न त ऊ अफ भएको समय नै देखियो, मात्र अन मोबाइल थियो। उसको इनबक्समा हेरेँ सबै पुराना म्यासेजहरू, तर आज पनि उसको त्यो धोका कतै देखिनँ। कतै त्यो दिन नै तपाईँलाई केही त भएन, तर यदि तपाईँ गलत हुनुहुन्थ्यो त त्यो केटीले आत्महत्या किन गरी? खै मैले त बुझ्नै सकिनँ। आजसम्म तपाईँको मायालाई तपाईँलाई गलत पनि त भन्न सक्दिनँ नि। कहिले सोचेको थिइनँ मैले यो दिन नि आउँछ भनेर, तर आज जिन्दगीले कहाँ पुर्यायो कहाँ। किन मेरो भाग्यमा उसको साथ लेखेन दैवले? रातभरि यस्तै कुराहरू सोचेर रुँदै रुँदै रात काटेँ। बिहान भयो अनि बल्ल मेरो आँखा खुल्यो। म खुल्ला आँखाबाट नै सपना देख्दै रहेछु। सपनाको आकाशबाट एक्कासी भुइँमा झरेँ। त्यो दिन बित्यो। सधैँ यस्तै गरी रात पर्यो। रातको 11 बज्यो। छोरीलाई काखमा राखेर सुताउने प्रयास गरेँ, तर सफल भइनँ। आज मलाई छोरी बिरामी भई जस्तो लाग्यो। रातभरि आमा छोरी नै सुतिएन। बिहान मम्मीलाई भने निकै साह्रो परिसकेको रहेछ, अस्पताल लिएर गयौँ। उतैबाट प्रेमलाई फोन गरेर बोलाउनु भयो मम्मीले। प्रेम हतारिएर बिहे र अनुलाई समेत छोडेर दौडिँदै आउनुभयो। आएर मलाई सोध्नुभयो, कसरी भयो सब? मैले सबै दोष मेरो हो, म नै हो छोरी बिरामी हुनुको कारण भने। मलाई सम्झाउँदै, धत त्यस्तो नभन न, मलाई थाहा छ तिमी छोरीलाई कति धेरै माया गर्छौ भनेर। तिमीले जति लुकाए पनि जति इन्कार गरे पनि तिमी एक आमा हो र आमाको मनबाट छोराछोरीको लागि माया ममता कुनै पनि असफल प्रेमले मेटाउन सक्दैन। तिम्रो जीवनमा हजार सुनित जस्ता आए पनि तिम्रो सन्तानप्रतिको माया कहिले पनि कम हुँदैन। बस तिमी देखाउन हिचकिचाउँछौ, डराउँछौ, तर अपार मायाको खानी छ तिमीभित्र। तिमी आफूलाई दोष दिन छोड, यो सब भगवानको खेल हो, केही हुन्न हाम्रो छोरीलाई। मलाई सम्झाउँदै भन्नुभयो, तर भित्रभित्र टुटिसक्नु भएको थियो छोरीको हालत देखेर। निमोनिया भएको रहेछ, अस्पताल ल्याउने किन ढिला गर्नुभयो भनेर करायो डाक्टरले। कति हिम्मत हुन्छ है केटा मान्छेमा। मभन्दा धेरै दुःख प्रेमलाई परेको थियो, तर देखिएको थिएन। साँच्चै नै छोरी बिरामी हुनुको कारण म नै थिएँ। म त्यो रात उसको यादमा जाग्नुको सट्टा छोरीको हालत देखेको भए। म मेरै दुःखमा रोएँ, अरू केही हेरिनँ। यदि त्यही दिन थाहा पाएको भए ढिला हुने थिएन होला। अब मेरो गल्तीको सजाय कतिले पाउनुहुन्छ होला। छि, म कस्ती न एक सफल प्रेमिका भएँ, न पत्नी, न त आमा नै। हे भगवान, मेरो लागि नभए पनि प्रेमकै लागि छोरीलाई केही नहोस्। यदि केही भइहाल्यो भने त जिउँदै मर्नेछ प्रेम, र उसको पनि मेरो जस्तै हाल हुन्छ। जीवनमा कहिले कसैलाई आफ्नो मान्न सक्दैन उसको मनले। उसको जीवन नखोस भगवान। म भित्र छोरी हेर्न जान पनि सकिनँ। धेरै प्रयासपछि बल्ल खतरा मुक्त भई। म भित्र गएर छोरीलाई काखमा राखेर हरेक ठाउँमा माया गर्न थालेँ। परबाट प्रेम हाँस्दै हेर्दै हुनुहुन्थ्यो। सायद यसरी माया गरेको पहिलोपल्ट देखेर होला। मैले मेरो गल्ती माने अनि मनमनै छोरीलाई हेर्दै, छोरी म प्रमिस गर्छु, आजबाट म मात्र तिम्री आमा हुँ, कसैकी प्रेमिका होइन। म मेरो विगतलाई तिम्रो जीवनमा ल्याउँदिनँ, मेरो बाचा भयो। मनबाट हटाउन सकौँला नसकौँला भन्न सक्दिनँ, तर जीवनबाट निकाल्छु। मैले गरेको साँचो प्रेमको मोल तिमीले तिर्नु पर्दैन। अब कसैले गरेको गल्तीको तिमीलाई सजाय दिन्न। 2 दिनपछि अस्पतालले बिदा दियो। म छोरीको हेरचाह पूर्ण रूपमा गर्न थालेँ, तर प्रेमको लागि मनमा ठाउँ बनाउन सकिनँ, किनकि त्यो ठाउँमा कसैले पहिलेबाट नै आफ्नो नाम लेखिसकेको थियो र मेटाउन कसैले सकेन। आज पनि उसकै नाम छ, सुनित। प्रेम त मेरो लागि मात्र मेरी छोरीको बाबा रह्यो, कहिले मेरो पति बुढो बन्न सकेन। तर आज एक पत्नी, एक बुहारी अनि एक आमाको कर्तव्य निभाइरहेकी छु। मेरो कथा यति नै हो, तर जिन्दगीको सफर चल्दैछ। धेरै आउँछन् जीवनमा उतार चढावहरू, तर सबै कोरेर सकिन्न रहेछ। त्यसैले म भन्न चाहन्छु कि प्लिज हजुरहरू माया गर्नुहोस्, तर धोका नदिनुहोस्। माया बस्दा दुवैको सहमति हुन्छ, दुवैको राजी खुसीमा मायाको बिरुवा रोपिन्छ, तर सम्बन्ध तोड्ने बेलामा एकको मात्र हक किन? पहिला दुवै सिरियस नै हुन्छन्, तर लास्टमा एउटाले टाइम पासको नाम दिन्छ। यदि दुवैको मनमा मात्र टाइम पास हो भन्ने भावना छ भने त ठिकै हो, तर अर्कोले जिन्दगी नै बनाएको हुन सक्छ र कसैको जिन्दगी नै लुट्ने अधिकार कसैको हुँदैन। त्यो त मात्र भगवानको हो। अनि हामी दुःखको कारण भगवानलाई मान्छौँ, यो थाहा हुँदाहुँदै कि धोका र आँसु दिने त मान्छे हो।
म त बिन्ती गर्छु भगवानसँग कि भाग्यमा नभएकोसँग माया नै नबसोस्। र हजुरहरूलाई एउटा अनुरोध, यदि कसैको साँचो प्रेमको बदलामा प्रेम नै दिन सक्नुहुन्न भने झुटो माया र झुटो संसारको आश नदेखाउनुहोस्।